भन्ने कुरा हामी प्यानल मेम्बरहरूले पाइसक्नु भएको छ, तपाईँहरू सबै ग्रुपमा हुनुहुन्छ। हामीले यो सेसनमा छोटकरीमा तपाईँहरूको देशमा भइराखेको बर्निङ इस्यु के हुन् व्याख्या नगरिकन आफ्ना इस्युहरू र त्यो देशमा भएको चाहिँ पोटेन्सियल के छ नेपाललाई र नेपालीको लागि अथवा एनआरएमलाई गर्न सक्ने कुराहरू र त्यसपछि हामी निर्वाचनमै फोकस हुन्छौँ। यहाँलाई थाहा छँदैछ, हामीले अक्टोबरमा यो म्युजिक बन्दै गरिदिनुहुन्छ होला भुवन। अक्टोबरमा हामीले इलेक्सन गर्दैछौँ, 12औँ अधिवेशन। त्यसको लागि जुलाईमा यहाँहरूले एनसिसीको अधिवेशन गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हाम्रो एमआइएस प्रणालीबाट यहाँहरूले मेम्बरसिप खुलाउनु पर्ने हुन्छ। यो सबै प्रोसेसको लागि यहाँहरूको चाहिँ प्रक्रिया कहाँ पुगेको छ, अप्ठ्याराहरू के के छन्, ती कुराहरू र यहाँहरूलाई लागेका कुराहरू। यसको शीर्षकै यो एनआरएमको एनसिसी र आइसिसीलाई कसरी कनेक्सन गर्ने भन्ने सेसन भएको हुनाले यसो हेर्दाखेरि अलिकति कनेक्सन टुटेको हो कि जस्तो देखिन्छ। तपाईँहरूको पार्टिकुलर सुझाव छन् भने आइसिसीले यसो गरिदियो भने, आइसिसीले यसो गरिदियो भनेदेखि उनीहरूको कनेक्टिभिटी अलिकति स्ट्रङ हुन्छ भन्ने जस्तो लागेको छ भने यहाँहरूले पनि भन्नुहोला। समय दुई दुई मिनट गरौँ, पालो समय आएछ भने फर्केर आउँला। म सुरुको चरणमा चाहिँ हाम्रो भर्खर भर्खर खुलेका एनसिसीबाट जान चाहन्छु म, किनभने हामीले तपाईँहरूको देशमा के छ, नेपालीहरूको स्थिति, कतिजना हुनुहुन्छ, के का समस्या छन्, त्यहाँबाट सुरु गर्न चाहन्छु। म माल्दोभाको प्रेसिडेन्टज्यूलाई अनुरोध गर्छु, तपाईँहरू बसेर आफ्नै ठाउँबाट सम्बोधन नगरिकन भन्नुभयो हुन्छ, त्यही बस्नु, बसेर।
ए हजुर, मञ्चमा उपस्थित सबैलाई मेरो नमस्कार। हजुर, अब हजुर, मोल्डोभामा लगभग हामी अहिले 1000जना जस्तो छौँ। अनि अहिले अब के भन्नु, अनि त्यही 1000जना जस्तो छौँ मोल्डोभामा। अब अरू पनि त्यहाँ अहिले व्यापारहरू पनि, मतलब व्यापार गर्नको लागि पनि त्यहाँ आइराख्नु भएको छ मान्छेहरू। अनि हजुर, प्रब्लमहरू त्यहाँ खास कन्सुलर सेवाको त्यो नभएकोले गर्दाखेरि मतलब पासपोर्ट रिन्युअल त्यस्तोहरूको लागि मतलब प्रब्लम भइरहेको छ त्यहाँ। नेपालीहरूले दुःख पाइरहेका छन् पासपोर्ट रिन्युअलहरू नहुने भएकोले गर्दाखेरि। मस्को हाम्रो एम्बेसी, मतलब मस्को नेपाल एम्बेसीले हेर्ने हो हाम्रो देशलाई। अनि त्यहाँ चाहिँ मतलब लडाइँ चलिरहेकोले गर्दाखेरि युक्रेन र रसियाको लडाइँले गर्दाखेरि हामीलाई त्यो सेवाहरू भने जस्तो समयमा पाइराखेको छैन। हजुर, गिरीश उप्रेती, गिरीश उप्रेती। हजुर।
म अगाडि नै आउनुपर्ने हो। यो अर्को छ टेक्निकल साथीहरू, तपाईँहरूको यो माइक भयो भने सहिलो हुन्थ्यो, एउटा मात्रै भयो कि यो चलाउने बनाउनु पर्यो। म त्यसपछि स्लोभेनियातिर आउन चाहेँ। हुन त स्लोभेनियामा हाम्रो पहिल्यैदेखि थियो चाहिँ एनसिसी, तर बिचमा ब्रेक भएको हुनाले चाहिँ स्लोभेनियाको एनसिसीको गतिविधिहरू र अहिले त्यो रिजनमा अलिकति नेपाली माइग्रेन्टको चाप पनि भएको हुनाले छोटकरीमा के छ त्यहाँको स्थिति?
हजुर नमस्ते, म चाहिँ वीरमान श्रेष्ठ। विगत 15 वर्षदेखि चाहिँ म स्लोभेनियामा आफ्नो व्यवसाय गरेर बसिरहेको छु। जब म स्लोभेनियामा गएको थिएँ, हामी जम्मा 7जना थियौँ। 7जना हुँदै गर्दाखेरि 7जनामा चाहिँ एनआरएन त्यहाँ इस्टाब्लिस भइसकेको थियो। हाम्रो कन्सुलेट चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। अनि हामीले चाहिँ ट्याक्स बढी तिर्नुपर्ने भएको कारणले, हामीसँग मेम्बर पनि नभएको कारणले पछि हामीले त्यसलाई बन्द गरिदियौँ। अनि गत केही वर्ष चाहिँ हामीले कुनै रजिस्टर नगरिकन हामी एउटा नेपाली समाज जस्तो बनाएर हामीले सञ्चालन गरिरहेको थियौँ।
अनि अहिले अब यो लास्ट 2 इयर्स जस्तै भयो है। अब अहिले चाहिँ अलमोस्ट 3000हरू आइसक्यो, 3000 नेपालीहरू चाहिँ कामदारको लागि आइसकेको भन्ने अनुमान गरिएको छ। तर विडम्बना के छ भने कहाँबाट कसरी आइपुगेको छ भन्ने कुरो थाहा नै भएन। हामीले धेरै कोसिस गरिरहेछौँ, धेरै कम्पनीहरूसँग पनि डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरूसँग कति नेपालीहरू इम्प्लोइ छ त्यो हामीलाई चाहिँ पठाइदिनुहोस् भनेर हामीले कुरा गरिरहेछौँ। त्यसको तथ्याङ्क चाहिँ अझसम्म आइपुगेको छैन, लगभग लगभग 3000 भनौँ न। र यसलाई अहिले चाहिँ अफिसियली नै मैले एनआरएनलाई अफिसियली नै रजिस्टर गरेँ मैले त्यहाँ स्लोभेनिया पनि, र स्लोभेनियाको गभर्मेन्टको तर्फबाट पनि हामीले स्वीकृति लियौँ। भर्खरै मैले एउटा पेपर साइन गरेर मैले एउटा अकाउन्टेन्टलाई, हाम्रो त्यहाँको अकाउन्टेन्टलाई पठाइदिएँ। त्यहाँको समस्या लगभग क्रोएसियाको तुलनामा हामीलाई ठिक छ, यो अहिलेसम्म मैले त्यहाँ राम्रै गरिरहेको जस्तो लाग्छ। समस्या चाहिँ के आइदिइरहेछ भने अघि हाम्रो साथीहरूले पहिला पनि हामीले कुरा गरिसक्यौँ, नेपालबाट काम गर्ने सिलसिलामा मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ युरोप जाँदैछु भनेर युरोपमा हाम फालिदिने, अब त्यो जाने पनि त्यस्तै आउने पनि त्यस्तै है। अनि अब कति पैसा तिरेर आएको हुन्छ थाहा नै हुँदैन, बिचराहरू आउँछन् कहाँ जानलाई, युरोप जानलाई। यस्तोसम्म घटना घटेको छ कि साथीलाई नेपालबाट पठाइदिनु भएछ, यहाँ आइसकेपछि कम्पनीले एक्सेप्ट गर्दैन, अनि नगरिदिएपछि मलाई फोन गर्नुभयो। अब के गर्ने, म गएँ, त्यहाँ गइसकेपछि मैले साथीसँग पहिला कुरा गरेँ जो आउनुभएको थियो, उहाँलाई चाहिँ तपाईँ कसको थ्रुबाट आएको भनेको, एकजना पर्सनल व्यक्तिबाट आएको भन्यो। त्यसपछि ल उहाँलाई फोन लगाउनुहोस् भने मैले फोन लगाइसकेपछि उहाँले के भन्नुभयो भने स्पिकरमै लाउड स्पिकरमा राखेर मैले सोधेँ। उहाँले भन्नुभयो ए तपाईँ त अब युरोप पुगिसक्नु भएको छ, तपाईँले त लोटरी लोटरी अरे, अनि तपाईँले क्रोएसिया गए नि भयो, पोल्यान्ड गए पनि भयो, पोर्चुगल गए पनि भयो अरे। मलाई यति रिस उठ्यो क्या। सोधेँ मैले, तपाईँ अहिलेसम्म युरोप आउनु भएको छ? सोधेँ मैले, छैन। तपाईँ अहिलेसम्म युरोप आउनु भएको छैन भने के को आधारमा चाहिँ तपाईँले लोटरी पऱ्यो भन्नुहुन्छ? यहाँको व्यवस्थापन तपाईँलाई केही थाहा छ? तपाईँलाई म ह्युमन ट्राफिकिङको कानुनमा चाहिँ तपाईँलाई मुद्दा हालिदिउँ भनेपछि होइन, तपाईँको पेपर हामीले बनाउँदैछौँ, अनि बनाउँदै गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्न सक्छ भनेर भन्नुभयो। हो, त्यो कुरा चाहिँ तपाईँले भन्नुहोस् नि त, के को लोटरी पऱ्यो भन्नुहुन्छ तपाईँले भने। त्यसपछि मैले त्यो कुरा छोडेर त्यो जुन सम्बन्धित कम्पनीमा जो मान्छे आएको छ म त्यहाँ पनि गएँ। गइसकेपछि सोधेँ मैले, ऊ यो मान्छेलाई कसले लिएर आएको भनेर सोधेँ। हामीले लिएर आएको, हामीले नपठाउनु भन्दा भन्दै पनि पठाउनु भएछ भन्यो। अब त्यो एक्सक्युज गर्ने कुरो भएन, तपाईँले यसलाई अफिसियली तपाईँले रजिस्टर गर्नुहुन्छ भने गर्नुहुन्छ, गर्नु भएन भने म कानुनी व्यवस्था चाहिँ मैले अँगाल्नुपर्छ भनेर म हिँडेँ त्यहाँबाट। त्यसपछि त्यो भाइलाई भोलिपल्ट बोलाएर तपाईँको काम लगाएछ, राम्रो भयो। पछि भयो मैले सुनेँ दाइ एकचोटि गएर कुरा गरिदिनु भएको थियो, के गरिदिनु भयो थाहा भएन, मलाई भोलिपल्टदेखि राम्रो काम गराइदियो, राम्रो भयो भन्ने कुरो भयो। मेरो पनि भनाइ त्यही हो कि नेपालबाट मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ कामदारहरू जोसुकै होस् कहाँ जाँदैछु भनेर अगाडि एकचोटि हेरेर अलिकति रिसर्च गरेर आइदिएदेखि हामीलाई धेरै सहिलो हुन्थ्यो। अहिले त्यो बिना उसमा चाहिँ आउँदाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो छ। प्लस एमबिसीको हदमा चाहिँ हामीलाई के एउटा समस्या आइरहेछ भने अब हाम्रो भिएना पुग्नुपर्ने हुन्छ सबै डकुमेन्टहरू लिएर। अनि कहिलेकाहीँ चाहिँ कस्तो अहिले चाहिँ के समस्या गरिदिनु भएको छ भने साथीहरू एमबिसीमा पुग्नुहुन्छ अनि फेरि डकुमेन्ट भेरिफाई गर्नको लागि भनेर सबै पेपरहरू लिएर जानुहुन्छ, अनि पैसा पे गरेपछि छैन भन्नुहुन्छ। पैसा पे गरेको पहिला क्यास लिनुहुन्थ्यो, अहिले क्यास लिनुहुन्न। अनि पहिल्यै त्यो 2-3 दिन अगाडि पैसा ब्याङ्कबाट ट्रान्सफर गरेर त्यहाँ चाहिँ त्यो पोस्ट कार्डबाट पैसा लिने व्यवस्था गरिदिनु भए चाहिँ सहिलो हुन्थ्यो। अब त्यो नै गरिदिनु भएको छैन, यसमा चाहिँ अलिकति हामीलाई गाह्रो छ। हस्,
हामी यति धेरै डिटेलमा नजाउँ, अहिले एकदम बर्निङ इस्यु चाहिँ टु the point चाहिँ राखौँ। स्लोभेनियामा चाहिँ जानेहरूले चाहिँ त्यहाँको वर्क पर्मिट लिएर जान्छन् कि कसरी जान्छन् त?
हजुर, जाँदाखेरि आउँदाखेरि चाहिँ वर्क पर्मिट लिएरै आएको हुँदो रहेछ हुन चाहिँ, अब यो पर्सनल वर्क पर्मिट। तर त्यसपछि पनि साथीहरूको अर्को समस्या भनेको चाहिँ त्यहाँ आउने अनि फेरि अलिकति बुझ्दै नबुझिकन भागिदिने काम गर्ने, यसमा फेरि अर्को समस्या आइरहेको छ फेरि आउनेहरूको पनि।
Thank you. अब म यही विषयसँग पोर्चुगलमा हामीलाई एकदम थाहा छ, किनभने त्यहाँ एग्रिकल्चरमा जानेहरूको समस्या, लास व्यवस्थापनको समस्या थुप्रै छ होइन। पोर्चुगलको अवस्था पनि अलिकति बताइदिनु, त्यही भएर बसेर गर्नु।
नमस्कार, म उमेश खड्का, पोर्चुगल एनसिसी अध्यक्ष। पोर्चुगलको विषयमा चाहिँ यो हुन त अब यो 2 मिनटको मात्रै समय छ, यो एनसिसीको आफ्नै समस्या छ क्या। यो 2 मिनट समयमा समस्या भन्न नै भ्याइँदैन, उत्तर त के कुरा गर्ने कि अलिअलि हामीले ऊ पनि गर्न। तर म एउटा तथ्याङ्कमा चाहिँ माइग्रेसन इस्युको विषयमा भन्दा पनि अब पोर्चुगलमा चाहिँ अब अहिले चाहिँ अलिकति हल्का भएको छ, स्पेनले काँध थाप्दिएर, नभए सबै यो इस्टर्न युरोपको टोटल्ली थिग्रेर जाने ठाउँ चाहिँ पोर्चुगल थियो। दिनमा 200को हाराहारीमा आउँथे। म यो एक दशकभन्दा अगाडिदेखि पोर्चुगलमा बसेको, सबै जस्तो सुकै होस् पुग्ने पोर्चुगल, त्यहाँ पुगेर के गर्ने भन्ने थाहा छैन, पुग्ने पोर्चुगल हो। र पोर्चुगल यति उद्धार पनि थियो कि जसरी सुकै पुगोस्, फेरि त्यसले रिकगनाइज गरेर उसलाई चाहिँ कार्ड, एउटा रेसिडेन्सी कार्ड चाहिँ दिन्थ्यो कुनै न कुनै दिन, तर अहिले बन्द भएको छ। अहिले चाहिँ D1 working भिसामा चाहिँ ल्याइराखेको छ। त्यसमा चाहिँ अब नेपाल सरकारले श्रम गरेरै पठाउँछ, त्यही भएर अलिकति सजिलो भएको छ यस विषयमा चाहिँ। नभए यसको एनसिसीले गरेका उद्धारहरू चाहिँ के छन् भने पहिला अलिकति कुरा गर्दा चाहिँ सबै यताबाट जाने, त्यहाँ गएर सबै जहाँ श्रम भए पनि अघि श्रमको कुरा आएको थियो, त्यो देश छोडेर गइसकेपछि त्यो क्यान्सल हुँदो रहेछ। त्यहाँको अब तथ्याङ्गत रूपमै भन्दैखेरि 20 महिनामा 33 जना मान्छे मरेको छ। 33 जनामा 3 जना एउटा वैचारिक सङ्गठन प्रवासी नेपाली मञ्च र 2टा परिवार, बाँकी 30 जना, 8 जना नेपाल फर्काएको, बाँकी 22 जना सबै एनआरएनको संयोजकत्वमा त्यहीँ व्यवस्थापन गरिएको छ। त्यसमा खर्च आएको छ 67,000को त हामीले बिलै काटेको छ। हेर्नुहोस्, एक रुपियाँ पनि सरकार त हामी चिन्दैनौँ, हामीले चिन्ने भनेको हाम्रो सरकार भनेको आइसिसी हो, आइसिसी हो। आइसिसीले एकजना आफै आफै लडाइँ पर्दाखेरि धनबहादुर छेत्री भन्ने पर्वतकोलाई चाहिँ एउटाले अर्कोलाई नाइफ हानेर मारेको भएर आइसिसीबाट एउटा रेकर्ड छ, त्यो चाहिँ अलिकति सहयोग 2 लाख प्राप्त भएको थियो हाम्रो आइसिसी राजकुमार थापाको नेतृत्वमा। हामीले केन्द्रीय कार्यालयमै पठाएर उहाँले उहाँको परिवारलाई उपलब्ध गराइदिनु भएको थियो। त्यस विषयमा चाहिँ म आइसिसी तथा डाक्टर साहब अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्य कुरा म पछि राख्नेछु। Thank you.
म अब माल्टातिर आउन लागेँ, किन यो विषय नै सम्बन्ध, त्यसपछि स्पेनको साथीहरू प्रिपेयर हुनु।
धन्यवाद हेमराज सर। यो समय सान्दर्भिक र एकदमै राम्रो सेसन भएको छ, यसको लागि म हार्दिक धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी माल्टा अरू एनसिसीका तुलनामा अलिक कान्छो नै हो, लगभग लगभग 6 वर्ष भयो। 6 वर्षसम्म माल्टामा एनआरएन एनसिसी माल्टाले एउटा नियोगभन्दा बढी काम गरेको छ। 2 वर्षमा करिब करिब 3500 पासपोर्ट हामीले रिन्युअल गऱ्यौँ। सबभन्दा धेरै श्रमिकको समस्या भनेको सम्बन्धित देशमा नियोग नभइसकेपछि राजधानी कसरी नवीकरण भन्ने समस्या हुन्छ। यो एकदम ठुलो इस्यु हो। यसको लागि पहिला बेलायतले माल्टा हेर्थ्यो भन्ने पार हामी नेतृत्वमा आइसकेपछि बारम्बार डेलिगेसन गरेर परराष्ट्र मन्त्रालय गएर युके एकदमै टाढा भयो, हामीलाई स्पेनलाई सार्नुपर्छ भनेर हाम्रो माग त्यसपछि अहिले परराष्ट्र मन्त्री आरजु राणाज्यूले माग सुनाइ गरिसकेपछि स्पेनलाई सार्नुभयो। साउन 12 गते, गत साउन 12 गतेबाट अहिले स्पेनले माल्टा हेर्न थालेको छ। यद्यपि अहिलेसम्म राजदूत चाहिँ क्रेडेन्सियल लिन माल्टा आउनुभएको छैन, आशा गरौँ उहाँ चाहिँ चाँडो आउनुहुन्छ। विशेषतः यहाँ समस्या कस्ता किसिमका समस्याहरू आउँछन् भने यहाँ आइसकेपछि यहीँ विवाह गर्ने अनि तपाईँको चाहिँ विभिन्न कागजपत्रहरू एमबिसीबाट कोअर्डिनेसन गर्नुपर्ने यस्तो विषयमा एकदमै जटिल समस्या छ। मैले भने नि, मैले एउटा नेपाल सरकारको सचिव अथवा उपसचिव अधिकृत स्तरको मैले काम गरिरहेको त्यो अनुभव मैले पाएँ। कसरी पाएँ भनेपछि तिनीहरूका कागजपत्र आफूले एनआरएनले हेर्दा हेर्दै सबै पर्फेक्ट भइयो भनिसकेपछि अब यो माल्टा यहाँको हामी त राजदूतभन्दा के अरे नियोगभन्दा माथि भइयो। यसको लागि पनि अब यहाँका नेपाली समुदायले एनआरएन एनसिसी माल्टालाई एकदमै प्रशंसा गर्नुभएको छ।
यो आशा गरौँ चाँडै नै। अनि मैले कुरा उठाएँ, सरम सरकारले यहाँ पठायो भने यस्ता मुद्दाहरू चाहिँ नि नेपाल गभर्मेन्टले हेर्नुपर्छ। यो चाहिँ मैले पहिला पनि माग गरेको हो। बाँकी कुराको समस्या त्यो देशको सम्बन्धित देशका माल्टामा के छ सिस्टम भने अन्य देशको तुलनामा के छ मलाई थाहा भएन, तर माल्टामा वार्षिक रूपमा उनीहरूको चाहिँ कार्ड रिन्यू गर्नुपर्छ। जुन वर्क पर्मिटमा आउँछन् मान्छेहरू उनीहरूको कार्ड रिन्यू गर्नुपर्छ। 5 वर्ष भइसकेपछि उनीहरूले लङ टर्म पाउँछन्, त्यसका पनि प्रावधानहरू छन्, म्यान्डेटरी डकुमेन्ट्सहरू छन्। तर जुन चाहिँ इम्प्लोइमा आइसकेपछि वार्षिक रिन्युअल गर्नुपर्छ। वार्षिक रिन्युअल गर्दाखेरि एकदमै समस्या छ। यहाँको गभर्मेन्टले, यहाँको जुन निकाय छ आइडेन्टिटी माल्टाले 8 महिनाभन्दा तलको पासपोर्ट यदि भ्यालिड छैन भने उनीहरूको आइडी कार्ड रिन्यू हुन्न, उनीहरू इलिगल हुन्छन्। यसको मेन इस्यु समस्या यो छ। अहिले हामी धेरै पटक फेसिङ गरेका छौँ र एड्रेस गर्नको लागि हामी आइडेन्टिटी माल्टाको यहाँको प्रशासनको सिओ र यस मुद्दालाई चाहिँ हाम्रो यहाँको राष्ट्रपति कार्यालयसम्म पनि हामी गएर नेपाली सङ्घको टोली गएको थियो र यहाँको सांसदसँग पनि गएर नेपाली सङ्घले यहाँ रहेको मुद्दाहरूलाई चाहिँ नेपाली के अरे माल्टामा रहेको मुद्दाहरूलाई चाहिँ उठाउन कोसिस गऱ्यौँ। केही हदसम्म पनि हाम्रो मुद्दाहरू समाधान भए। विशेष गरी जुन उहाँ साथीहरूले अहिलेसम्म अघिल्लो सिजनमा पनि उठाउनु भएको थियो, स्किल मेन पावर हामी यहाँ छैनौँ। हामी जस्तो किसिमको पनि मान्छे आयौँ, पठाउने मेन पावर पनि त्यस्तै पठाउने, ल्याउने एजेन्टले पनि त्यस्तै ल्याउने। एटलिस्ट हामी सम्बन्धित देशको जाँदाखेरि त्यहाँको ज्ञान, सिप, भाषा हरेक कुराको सिकेर आइसक्यो भनेपछि हामीलाई यहाँ कुनै पनि प्रब्लम हुँदैन। अहिले यहाँको माल्टा गभर्मेन्टले स्किल जुन हस्पिटालिटी सेक्टरमा काम गर्नुपर्छ उनीहरूको लागि स्किल टेस्ट पास गरिसकेपछि बल्ल वर्क पर्मिट एप्लाई गर्न दिने भन्ने प्रक्रिया नियम लागू गरेको छ। अब आशा गरौँ केही न केही राम्रो अलिकति क्वालिफिकेसन मान्छे नेपालबाट पनि माल्टामा उच्च भनौँ न त्यो फिल्डमा पनि मान्छे आउँछन् जस्तो लाग्छ। एनिवे यहाँ अहिलेसम्म एनआरएन एनसिसीमा कुनै कर्पोरेट पनि छैन, हामी अब सबै राम्रै नै छ। विशेष गरेर यो सम्बन्धित देशमा यो लास पठाउँदाखेरि एकदमै गाह्रो छ। अहिलेसम्म एनसिसीहरूले मेम्बरसिपबाट फन्ड चाहिँ आइसिसीमा पठाउने, हरेक कुरा जाँदाखेरि पनि आइसिसीलाई सहयोग गर्ने, तर सम्बन्धित देशमा त्यो लास पठाउनु, त्यो डेड बडी पठाउनको लागि 5000 देखि 7000 युरो खर्च हुन्छ। त्यो बजेट एनसिसीले कहाँबाट ल्याउने? यसको लागि पनि आइसिसीले गर्नुपर्छ, होइन भने नेपाल गभर्मेन्टले पनि तत्काल गर्नुपर्छ। यसै गरी रिसेन्टली हामीले हेर्ने भने अब माल्टाले सब पठाएको पनि छ र सम्बन्धित परिवारलाई 5 लाख, 10 लाख, 15 लाख, 20 लाख रिसेन्टली हामीले सब पनि पठायौँ र उसको घरमा एराउन्ड लगभग लगभग 20 लाख जतिको हामीले उठाएर पनि पठाइदियौँ। यो चाहिँ हामीले उदाहरण रूपमा काम गऱ्यौँ। र म यहाँ के भन्न चाहन्छु भने बद्रीजी हुनुहुन्छ, विशेषतः एनसिसी चलाउनको लागि फन्ड कहाँबाट ल्याउने गाह्रो छ। बिहानदेखि साँझ दौडिनु पर्छ। माल्टाको सन्दर्भमा 400 कल आउँछन्, म्याक्सिमम् 400 कल आउँछन्। अस्ति मैले स्ट्याटस पनि लेखेर हालेको छु, म तपाईँहरूको कल उठाउन असमर्थ छु, 1 तारिकदेखि उठाउँछु भनेर। सरकारी जागिर खाएभन्दा बढी गाह्रो छ संस्था चलाउनको लागि र यो फन्डको लागि पनि व्यवस्था आइसिसीले गरिदियोस् अथवा चाहिँ नेपाल सरकारबाट के हुन्छ त्यो पनि गरिदियोस्। र यसभन्दा म बाहिर प्रसङ्गमा गएन, अन्य प्रसङ्ग आयो भने म फेरि जोड्न चाहन्छु। धन्यवाद।
पोर्चुगल र माल्टाको साथीहरूले खास गरेर यो सब व्यवस्थापनमा आइसिसीबाट सहयोग के हुनसक्छ भन्ने प्रश्न राख्नुभएको छ। सायद अध्यक्षज्यूले त्यो टिप्नु होला, सायद अरू आइडिया पनि पछि आउँछन् होला। स्पेनको साथीहरूले, स्पेनको धेरै साथीहरूको कुरा सुनियो बिहानमा 6-7 जना, त्यो बाहेक चाहिँ नयाँ केही छ भने त्यसमा जोड्नु होला। त्यसपछि इजरायलमा म आउँछु।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम सुरेन्द्र भुजेल थापा। म स्पेनमा गत 23 वर्षदेखि बस्दै आएको छु र व्यवसाय गर्दैछु। स्पेनमा अहिले आप्रवासीको धेरै ठुलो समस्या छ। पहिला जस्तो पोर्तुगलमा थियो त्यस्तै अहिले स्पेनमा पनि छ। अब हुन त म एउटा दोभाषे काम गर्छु, यो गभर्मेन्टको अथराइज भएको कारणले दोभाषे काम गर्छु र अहिलेसम्ममा 2 महिनाभित्रमा नेपालीहरूलाई जुन ट्रान्जिट प्लस यहाँ जुन आउने स्पेनभित्रको लागि गरेर मेरो विचारमा 45जनालाई डिपोर्ट गरिसक्यो होइन। अब जुन समस्या चाहिँ नि धेरै ठुलो छ। अब जुन अब यो चाहिँ अब कसरी अब हामीले अब यो हाम्रो अग्रज व्यक्तिहरूले होइन अब कसरी समाधान गर्न सकिन्छ त्यो चाहिँ अब गर्न पाए राम्रो हुन्थ्यो। अब अहिले समस्या चाहिँ नि रुम पाउनलाई अब जुन कामहरू पाउँदैन होइन। र अब अहिले के छ भने सबैले के भन्छ भने अब स्पेनमा पेपर पाउँछ, पेपर पाउन त्यति सहिलो छैन, किनभने जति बाहिर हल्ला छ त्योभन्दा धेरै गाह्रो छ पेपर पाउनको लागि होइन। अब त्यही भएर गर्दाखेरि चाहिँ नि अब यो बारेमा चाहिँ अलिकति हाम्रो अग्रजहरूले अलिकति विचार गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। हस्, धन्यवाद।
Thank you. पहिलाको पोर्चुगलको समस्या अहिले चाहिँ स्पेनतिर पठाइदिएको जस्तो चाहिँ मैले बुझेँ। दिपकजीलाई अब इजरायलकै भनेर भन्न त अलिक गाह्रै छ, किनभने यहाँ युरोपभरि घुम्नुहुन्छ, तर फोकस चाहिँ इजरायलमै भइदिनु होला प्लिज।
धन्यवाद उद्घोषकज्यू। विशेष गरेर हाम्रो यो 2011देखि नै रिजनल कन्फरेन्समा हिँडियो, तर यो रोग चाहिँ कहिले पनि सकिएन कि सरुवा रोग नै भएछ। यो पहिलो रोगको जुन चेयरहरू हुन्थ्यो नि, यो 2011बाटै हाम्रा नेताजीहरूले बोल्ने बोल्ने अनि सबैभन्दा सायद रिजनल कन्फरेन्सको सबैभन्दा मुटु पार्ट भनेकै यही पार्ट हो, जो चाहिँ एनसिसी र आइसिसीको बिचको प्रब्लमहरू सल्भ गर्नु बेलामा मुख हुँदा हुँदै नाकले पनि खाना खाएको देखिया छ। यस्ता कुरा सुन्नुभन्दा पहिला यो कुर्सी खाली हुनुहुन्न थियो। यसको अर्थ यो हो कि आइसिसीका साथीहरूले एनसिसीलाई चाहिँ हेपेको म मान्छु है, किनभने यो आजबाटको होइन, यो 2011देखिको यो चाहिँ एक किसिमको रोग हो। यो रोगलाई चाहिँ आगामी रिजनल कन्फरेन्समा मैले पहिला पनि एकचोटि इटलीमा पनि बोलेको थिएँ, सबैभन्दा पहिला सेसन चाहिँ यो राखौँ न त, एनसिसीको र आइसिसीको बिचको यो सेसन भनेको एकदम इम्पोर्टेन्ट हो। एनआरएन यदि अगाडि नै बढ्ने हो भने भन, मैले त्यतिखेर राखेको हो। धन्यवाद। यो रोगको लागि मात्रै मैले गरे हो। विशेष गरेर इजरायलको प्रब्लम भनेको एउटै छ, युद्ध। युद्ध छ। युद्धमा अब जस्तै अर्को पनि एउटा रिक्वेस्ट गरिरहेको छु म, यो सेसन सकिनुभन्दा अगाडि जुन हाम्रो इजरायलमा 10जना भाइहरू एक किसिमबाट शहीद घोषणा हुनुभएको छ मिनिस्ट्री अफ डिफेन्सबाट, उहाँहरूको लागि 1 मिनटको मौन धारण चाहिँ सकेसम्म सायद एनसिसीले कहिले आइसिसीले कहिले पनि राखेको छैन। यो सेसन सकिने बेलामा 1 मिनट मौन धारण राखिदिनु होला उहाँहरूको लागि। र विशेष गरेर राम्रो पक्ष भनौँ या के भनौँ, इजरायल सरकारले चाहिँ जति पनि शहीद हुनुभएको थियो 10जना भाइहरू, उहाँहरूको परिवारलाई चाहिँ आजीवन उहाँको परिवार भनेको बुवा हुनुहुन्छ या श्रीमती छोराछोरी हुनुहुन्छ, प्रत्येक महिना $3000 एउटा परिवारलाई आजीवन बाँचिजेलसम्म चाहिँ उहाँको परिवारहरू बाँचिजेल इजरायल सरकारले एक परिवारलाई $3000 महिनाको भनेको वर्षको $36,000को एग्रिमेन्ट गरिवरी त्यो पैसा चाहिँ उनीहरूको परिवारलाई प्रत्येक महिना नेपाल जान्छ। यो चाहिँ एउटा इजरायलको राम्रो एनसिसी लगायत त्यहाँको एम्बेसी सबैले समन्वयन गरेर एउटा परिवारको लागि बनाइएको एउटा राम्रो पक्ष भनेको त्यो। र दोस्रो पक्ष भनेको इजरायलमा जस्तै अहिले हाम्रो रेम्सजीले माल्टाको भन्नुभयो, जस्तै म यता इलेक्सनको तयारीमा आएँ, म जस्तै इलेक्सनको तयारी हुँदै गर्दाखेरि आज 30वटा एनसिसी चाहिँ युरोपमा भएको ठाउँमा आज हामी 18जना आउनु भनेको यो एकताको सन्देश हो। पहिलो कुरो, यसमा दुई मतै छैन, यो भनेको एउटा एकताको सन्देश हो। आउने मान्छे आउँदै गर्छ। अब यी आइसिसीकै साथीहरू यी भित्रभित्रै त अहिले छैनन् भने अब त्यो पुराना बुढा भए अथवा नयाँ जेनेरेसनलाई चाहिँ अब छोड्या भनेर चाहिँ एनसिसीले आवाज उठाउने बेला आइसकेको छ। र विशेष गरेर आइसिसी म आज साथीहरू नरिसाउनु, अग्रजहरू हुनुहुन्छ, हामी पनि एनआरएन अभियानमा 2003बाट भनिदिउँ न, हामी 2007बाट एकदमै अनवरत रूपले लागेका छौँ। तर मुख हुँदा हुँदै नाकले आइसिसीले कुनै कुनै कामहरू गरिरहेको छ, मुख हुँदा हुँदै नाकले खानु भएको छ। जस्तै यहाँनिर 3जना डिआरसी हुनुहुन्छ युरोप क्षेत्रबाट, एनआरएन अभियानमा स्फूर्त रूपमा लागेको साथीहरूले डिआरसी चिन्नुहुन्छ, ल त्यहाँको कार्य समितिले सम्म चिन्नु होला, तर कार्य समितिको पुरा साथीहरूले पनि 3जना डिआरसी को भन्दा त्यो थाहा नभएका राष्ट्रहरू पनि छन्। वेस्टमा चाहिँ डिआरसी साथीहरूले के गर्दै हुनुहुन्छ, आरसीज्यूले के गर्दै हुनुहुन्छ, अनि तपाईँहरू यहाँ आएर क्वेसन गर्नुहुन्छ सिधा आएर रिजनल कन्फरेन्समा किन एनसिसीको प्रेजेन्टेसन अथवा रिप्रेजेन्टेटिभ चाहिँ आएन भनेर गर्ने क्वेसन चाहिँ किन? पहिला तपाईँहरू गर्नुहोस् न, तपाईँलाई किन पुऱ्याएको त्यो पदमा? ल इजरायल जस्तो एउटा युद्धग्रस्त देशमा 15जनाको कार्य समिति आउन भनेर सबै रेडी भएको थियो, टिकट सिकट सबै गर्नु भएको थियो।
इन्भिटेसन अथवा तयारी भएन। तयारी छ, माल्टामा चाहिँ कन्फरेन्स हुँदैछ। यो एनसिसीलाई सबैभन्दा अप्ठ्यारो भनेको त्यहाँ भिसाको प्रब्लम हो। हामीले पनि रिजनल कन्फरेन्स चाहिँ इजरायलमा गर्न कोसिस गरे हो, तर त्यहाँ युद्ध हुन्छ, भोलि हामीले भनेको डेटमा ठ्याक्कै युद्ध भइदियो भने त्यहाँ कन्फरेन्सै हुँदैन। त्यो कारणले हामी सफल हुँदैनौँ त्यहाँ कहिले पनि। त्यो कारणले गर्दाखेरि
आप्रवासनमा मात्रै फोकस गरौँ, यसमा फेरि आउँला।
ठिक छ। अब यसमा चाहिँ अलिकति आइसिसीलाई मेरो सल्लाह, एनसिसीको तर्फबाट एउटा सल्लाह सुझाव के हो भने काम गर्दा सिस्टममा जानुहोस्। पहिला जुन सिस्टममा थियो आरसिसीले गर्ने काम कहिले पनि उपाध्यक्षले नगरोस्। किनभने जस्तै एनसिसीलाई नसोधिकन आइसिसीहरू चयन गरिया छ, त्यो मान्छे एनसिसीमा मेम्बरसिप पनि नलिएको मान्छे चाहिँ आइसिसीमा चाहिँ ल्याएर आइसिसी मेम्बर राखिएछ। त्यो विषयमा कसले जवाब दिने? पहिलो कुरो त आरसीलाई थाहा हुनु पर्यो, आइसिसीले उहाँलाई सुझाव दिनु पर्यो, ल नाम कलेक्सन गर्नुहोस्। त्यसपछि आरसीले एनसिसीहरूमा पठाउनु पर्यो, पत्राचार गर्नु पर्यो, सिफारिस गर्नुहोस् नाम भनेर। जबकि कुनै कुनै एनसिसीमा म नामै तोक्दिनँ, भाइ बहिनीहरू केही छैन, तर एनआरएन एनसिसीमा कुनैमा कहिले कामै नगरेको पहिलोचोटि मेम्बरसिप काटेर भोट दिएको मान्छेलाई समेत आइसिसी मेम्बर हालिने, यो कति लजास्पद कुराहरू हो। हो यस्ता मनमा भएका कुराहरू हामीले यहाँ पोख्यौँ भने न यो एनआरएन र आइसिसी र एनसिसीको बिचको जुन ब्रिज छ त्यो चाहिँ अझ दरिलो भएर जान्छ नि। तर मलाई लाग्छ आइसिसीलाई अझ पनि म भन्छु, एनसिसीलाई कम नठान्नुहोस् है साथीहरू, किन चुनाव आउँदैछ। त्यतिखेर अहिलेको जस्तै तपाईँले अलिकति लाखा पाखा लाउँदै हिँड्नुभयो भने भोलि चुनावमा मेम्बरसिप काटेर कोष बढाइदिने त एनसिसी नै हो नि त, होइन र? यो विषयमा चाहिँ एकदमै ध्यान आकर्षण गर्नुहोला साथीभाइहरूले। एनसिसी यही आइसिसीसँग एकताबद्ध छ भन्ने कुरा यो मासले पनि देखाउँछ। अब बोल्नुपर्ने धेरै थिए, सेसनको समय छोटो भएको भएर धन्यवाद।
Thank you. यो सेसनमा हामी टपिक्स वाइज चाहिँ छलफल गर्छौँ। मैले यो पछि कुरा गर्ने पाएको भने हुन्थ्यो, तर ठिक छ, केही छैन। अब मैले यो आप्रवासनको समस्या एउटा एनसिसीलाई लिएर म टपिक्स चेन्ज गर्छु। बोलिसकेको साथीहरूभन्दा त्यो रिलेभेन्ट टपिक्समा मात्रै मैले चाहिँ सम्बन्धित व्यक्तिलाई दिनेछु। र पोल्यान्डमा यो आप्रवासनको समस्या अन्तिम लिइसकेपछि म सेकेन्ड टपिक्समा जान्छु।
सबैजनालाई नमस्कार। मेरो नाम ईश्वर देवकोटा, म पोल्यान्डबाट, म प्रवासी नेपाली मञ्चको अध्यक्ष अनि एनसिसी पोल्यान्डको सल्लाहकार। सबैभन्दा पहिला त विषयवस्तुमै प्रवेश गरौँ होला। यो माइग्रेन्टको समस्या के छ भन्ने कुरालाई सायद आइसिसीलाई थाहा रहन्छ कि क्या पोल्यान्डको जस्तो लाग्यो। भर्खर डाक्टर साहबले मलाई सोध्नुभयो समस्या छ कि छैन। समस्या गन्तव्य स्थान युरोपका सबै देशहरू परेको छ भने सबै साथीहरूको मुखबाट सुन्ने हो, तर पोल्यान्ड पनि त्यही गन्तव्य स्थान नै छ है साथीहरू फेरि, होइन। मोल्दोभा, स्लोभाकिया, रोमानिया, क्रोएसिया, कहाँ कहाँबाट साथी, माल्टाबाट साथीहरू म 6 महिना अगाडिसम्म माल्टाबाट जाने साथीहरू दिनमा 10 जनाको फोन मलाई आउँथ्यो। एउटा प्रवासी मञ्चको अध्यक्षको हैसियतले या म एउटा व्यवसायको हैसियतले या मलाई कसै साथीहरूले मेरो नम्बर दिनुभएको हैसियतले मलाई फोन गर्न सक्नुहुन्थ्यो होला, गर्नुभयो। त्यसको लागि पोल्यान्डमा पनि समस्या म्याक्सिमम समस्या छ। त्यहाँ अहिले दिनानुदिन जस्तो म जुन ठाउँमा जुन सिटीमा मैले व्यवसाय गरेर बसेको छु त्यहाँ पहिला नेपाली जसको रेस्टुरेन्टमा काम गर्थेँ त्यतिजना मात्रै नेपालीहरू हुन्थे, अरू साथीहरू भेट्नलाई एकदम मुस्किल थियो, गाह्रो थियो। अब अहिले लगभग लगभग जता जानुहुन्छ जहाँ पुगिन्छ त्यहाँ नेपाली ठोकिनुहुन्छ, त्यही सिटीमा, सानो सिटीमा त्यसरी ठोकिने अवस्था छ। र त्यसले गर्दाखेरि अलिकति समस्या बढिरहेछ दिनदिनै। अब कोही रोमानियाको समस्या त्यस्तै छ, क्रोएसियाको, हामीले पनि त्यसको समस्याको समाधान खोजिरहेका छौँ, गरिरहेका छौँ। प्रवासी मञ्चले पनि सरसहयोग गर्ने कुरा गरिरहेको छ र एनआरएन पोल्यान्डले पनि जति सक्दो गरेको छ होला। सायद आइसिसीका साथीहरूलाई, अब अध्यक्षज्यूलाई पनि थाहा होला, सबैजनालाई थाहा होला, सम्पर्कमा सबैजना नै हुनुहुन्छ होला, तर कोही पनि आउनु भएन एनसिसीका किन आउँदैन भन्ने कुरो सायद सम्पर्कमा नै कमी भएर हो कि जस्तो मलाई लागेको छ। त्यो चाहिँ अलिकति बढाउनु होला पोल्यान्डलाई, किन पोल्यान्डलाई अलिकति पछाडि राख्ने प्रयास गरियो भने पोल्यान्डमा समस्या फेरि आउन सक्ला, मैले देखेको छु त्यो कुरा। त्यसले गर्दाखेरि एनसिसीले जस्तो अध्यक्षज्यू बद्री केसीज्यूलाई पनि म डाइरेक्टली नै म भन्छु, म उहाँलाई नै, उहाँले अलिकति पहल गर्नुभयो भने पोल्यान्डमा बन्छ। हाम्रै भनौँ न अब हजुरलाई नै समर्थन गर्ने साथीहरू हुनुहुन्छ, तर अहिले किन उपस्थित हुन सक्नु भएन भन्ने कुरो सायद भोलि या त थाहा पाइसक्नु भएको छ या त थाहा पाउनुहुन्छ होला। र त्यसले गर्दाखेरि अर्को समस्या के छ भने पोल्यान्डमा पासपोर्ट नवीकरणको समस्या म्याक्सिमम् छ। पछि 2, 3, 4 गते त घुम्ती सेवा आइ नै राखेको छ। त्यसको लागि चाहिँ हाम्रो एनआरएन पोल्यान्डले नै त्यसको संयोजक पनि गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो समस्या हो। सकिन्छ भने म बद्री केसीज्यूलाई, अध्यक्षज्यूलाई मैले के भन्छु भने पोल्यान्डलाई एउटा एम्बेसीको जरुरत परिसकेको अवस्था छ, किनभने त्यहाँ लासको समस्या अहिले भन्नुभयो, पोर्चुगल र स्पेनको कुरा गर्नुभयो, पोल्यान्डमा भएको लास समायोजन कसरी गरेको छ भन्ने कुरो पोल्यान्डका मान्छेलाई थाहा छ, हामीहरूलाई थाहा छ, तर एनसिसीलाई अब केन्द्रलाई थाहा छैन अहिलेसम्म, होइन। त्यसले गर्दाखेरि सबै कुरालाई अलिकति सबैजनाले चासो लिनुभयो भने समस्याको समाधान गर्न सकिन्छ जस्तो लाग्छ। हामीले सकेसम्मको सरसहयोग नेपालीलाई गर्नुपर्ने काम कर्तव्य सरसहयोग गर्ने गरिरहेका छौँ, सबैजनासँग सम्पर्कमा रहिरहेका छौँ। केही पर्दाखेरि एनआरएन पोल्यान्ड पनि साथमा छ र त्यसमा हाम्रो सङ्गठन पनि साथमा छ भन्न चाहन्छु। अहिले यति नै भएर हस्, धन्यवाद।
Thank you. अब युरोपभरि आप्रवासनको समस्या छ भन्ने हामीलाई जानकार छ, तर मैले टपिक्स दिँदाखेरि अलि धेरै समस्या भएकोले त्यही टपिक्समा दिउँ भनेर अब अलिकति पोजिटिभतिर जाउँ, सम्भावनाका कुराहरू पनि दिउँ। अब एउटा चाहिँ नेपालमा हामीले कन्ट्रिब्युसन गर्नुपर्ने दुईवटा उपायहरू छन्। एउटा चाहिँ हामीले कमाएको धन नेपालमा चाहिँ लगानी गरेर, अर्को हामीले यहाँ ज्ञान सिकेको ज्ञानसित नेपाललाई कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा। अब यो क्षेत्रमा भएका एनसिसीहरू मैले चुज गरेको, अब सबै यो मैले भने तपाईँको पोटेन्सियल सबै ठाउँमा छ, मैले बाँडेर दिँदाखेरि त्यस्तो पऱ्यो। म अब स्क्यान्डिनेभियन कन्ट्री नर्डिक भन्नुहुन्छ कि म त्यतितिर जान चाहेँ। राजुजीलाई स्पेसिफिकली त्यो क्षेत्रमा भएका एज अ होल नेपालीको समस्या भन्दा पनि सायद पोटेन्सियल बढी छ होला, त्यसमा बढी एकाडेमिक साथी हुने भए हुनाले त्यहाँको गतिविधि र नेपालमा कसरी कनेक्सन गर्न सकिन्छ, नलेज ट्रान्सफर गर्न सकिन्छ, राजुजी, त्यसपछि बसन्तजी रेणु।
हस्, thank you Hemraj sir. यो जुन 2020देखि जुन नलेज कन्फरेन्सको यो युरोप रिजनमा भएका ज्ञान र सिपलाई नेपालमा कसरी ट्रान्सफर गराउन सकिन्छ भन्ने विषयमा चाहिँ मलाई लाग्छ हाम्रो हेमराज सर जब महासचिव भएर आउनुभयो, उहाँले बढी नै फोकस गर्न थालिसकेपछि हामीले 2020मा एउटा युरोप रिजनल कन्फरेन्समा नै एउटा सेपरेट डे नै राखेर नलेज कन्फरेन्स गरेका थियौँ। त्यसैको कन्टिन्युटी गर्दै अन्य युरोप भेलाहरूमा पनि त्यो कन्टिन्युटी गर्दै लिएर गयौँ। स्क्यान्डिनेभियनमा भन्नुपर्दाखेरि चाहिँ यहाँ विभिन्न साथीहरू चाहिँ विभिन्न क्षेत्रमा विज्ञता ज्ञान गर्नुभएको छ। एउटा इक्जाम्पल चाहिँ हाम्रो फिनल्यान्डमा बसन्तजी हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नुहोला। यो नेपालमा हामीले सिकेको ज्ञान र सिपलाई कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा सबभन्दा स्टार्टिङ पोइन्ट चाहिँ जुन हिसाबले हामीले अगाडि बढिरहेको छौँ, गइरहेको छ नेपाली सङ्घ, इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल अथवा नेसनल काउन्सिल, जुन कन्फरेन्सहरू गरेर हाम्रो नेटवर्किङको अलिकति डेभलपमेन्ट गरेर त्यो चाहिँ सबभन्दा पहिलो फेज जस्तो लाग्छ। हामी यो पहिलो फेजमै छौँ। यो पहिलो फेजबाट दोस्रो फेजमा कसरी लैजान सकिन्छ, इम्प्लिमेन्टेसनको फेजमा कसरी लैजान सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्छ। एउटा सिम्पल एक्जाम्पल, सानो एक्जाम्पल म के दिन चाहन्छु भने हामीले 2020मा नलेज कन्फरेन्स गर्दै गर्दाखेरि नेटवर्किङ यति राम्रो भएछ कि हाम्रो युरोपमा रहनुभएका विज्ञ साथीहरूको। एउटा एक्जाम्पल हाम्रो डाक्टर सुनिल शाह, उहाँको प्रेजेन्टेसन भोलि पनि छ। उहाँले एउटा नेपालमा च्यारिटी हस्पिटल खोल्नु भएको छ। त्यसै गरी सिभिल इन्जिनियरिङको सेक्टरमा फिनल्यान्डका साथीहरूले विज्ञता हासिल गर्दै त्यो कन्फरेन्समा चाहिँ उहाँहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँहरूको नेटवर्किङ यति बोन्ड राम्रो भएछ त्यस पछाडि कि नेपालको जुन यो सुनिल शाहले गर्नुभएको च्यारिटी हस्पिटल छ, उहाँको प्रोजेक्टको काम उहाँले गरिदिनु भएको थियो विथ फ्री अफ कस्ट सुरुमा, होइन? त्यो एउटा पनि एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ, किनभने फिनल्यान्डमा भएको जुन ज्ञान सिप छ उहाँहरूले चाहिँ नेपालमा च्यारिटीको लागि युज गर्न सक्नुभयो। त्यो एउटा एक्जाम्पल मात्रै हो। पक्कै पनि भोलिमा समय भयो भने हाम्रो यो नलेजको सेसन पनि छ, त्यसमा पनि 2020देखि अहिलेसम्म हामीले के कुरामा चाहिँ इम्प्लिमेन्ट गर्न सक्यौँ भन्ने कुरा चाहिँ राख्नेछौँ। हाम्रो ज्ञानेन्द्रजीले पनि यसमा सहयोग गर्नुहुनेछ। अहिलेलाई मैले यति नै राखेँ हेमराज सर।
धन्यवाद राजुजी। म बसन्त गौतम, आइसिसी फिनल्यान्डबाट। राजुजीले भन्नुभएको कुरालाई नै कन्टिन्यू गर्दाखेरि नलेजको उसमा चाहिँ अघि हेमराज सरले पनि भन्नुभयो, हामी नर्मल्ली इन्भेस्टमेन्ट भनेर सोच्दाखेरि इन्भेस्टमेन्ट हाइड्रो पावरमा गर्ने, इन्भेस्टमेन्ट होटलमा गर्ने, इन्भेस्टमेन्ट टुरिज्म सेक्टरमा गर्ने भन्ने नै अहिलेसम्मको हाम्रो बुझाइ छ। अनि अब म आफै पनि यो फिल्डमा अहिले क्लाइमेट चेन्ज सेक्टरमा विगत 10-15 वर्षदेखि काम गर्छु र भोलि जुन राजुजीले भन्नुभएको इन्भेस्टमेन्टवाला सेसनमा प्रेजेन्टेसन पनि छ, एउटा ज्ञानकै कुराको सेयरिङको सवालमा मैले के सुझाव गर्छु भने आइसिसीलाई स्पेसली अलिकति एनसिसीहरूलाई नलेजको हिसाबबाट अलिकति थेमेटिक रूपमा डिभाइड गर्ने कि होइन, जस्तो अब फिनल्यान्डमा जस्तो फरेस्ट्री पनि एउटा राम्रो फिनल्यान्ड र नेपालको बिचमा लङ टर्म कोलाबोरेसन छ गभर्मेन्टको बिचमा, बाइलेटरल डेभलपमेन्ट कोअपरेसन। त्यस्तै नर्वेमा तपाईँको विन्ड पावरको होइन एक्सपर्टिज छ। त्यस्तै अन्य एनसिसीहरूमा विभिन्न चाहिँ आफ्नो आफ्नो एक्सपर्टिज छ। अबको हाम्रो आइसिसीको कमिटीमा हुँदाखेरि एनसिसीहरूलाई एउटा थेमेटिक रूपमा डिभाइड गर्ने, धेरै ठुलो थेमेटिक पनि नगर्ने, चार पाँचवटा बिग थेमेटिक एरिया गर्ने र त्यसमा आइसिसीको पनि त्यस्तै खालको कमिटी बनाइदिने कि यो कमिटीले यो थिममा यी कन्ट्रीहरूलाई हेरिदिनुहोस् भने यसरी जाँदा ठिक हुन्छ कि भन्ने एउटा सुझाव दिन चाहन्छु। र अघि इन्भेस्टमेन्टको सवालमा क्लाइमेट चेन्ज सेक्टरमा अहिले नयाँ यहाँले पेरिस एग्रिमेन्टको कुराहरू सुन्नु भएको छ। मैले भोलि अगेन प्रेजेन्ट गर्छु, टाइम भयो भने यहाँहरू आइदिनु होला, त्यसमा पनि अलिक बढी भन्ने छु। जस्तो अब यो कार्बन क्रेडिट बेचेर पनि जस्तो नेपालमा हामीसँग वन छ, अहिले 45% वन छ नेपाल है। नेपालको गभर्मेन्टले बाई 2045 कार्बन न्युट्रल हुन्छु भनेको छ। हामी already we are towards carbon neutral. त्यसको in addition to carbon neutral हामी त्यो कार्बनलाई विश्व कार्बन मार्केटमा बेचेर त्यहाँबाट पनि नेपालले पैसा लिन सक्छ, त्यसमा इन्भेस्टमेन्ट गर्न सकिन्छ। यो कुराहरूको पनि हामी एक्सप्लोर गरौँ भन्दै चाहिँ मैले समयको पाबन्दीलाई ख्याल गर्दै यहीँ राखेँ, अरू भोलि कन्टिन्यू गरौँ।
मैले यही क्षेत्रमा चाहिँ स्विडेन, त्यसपछि स्विजरल्यान्डको साथीहरूलाई आफ्नो कुरा राख्न अनुरोध गर्छु।
Thank you. Thank you Hemraj sir. अनि आजको यस सेसनको चेयर गरिरहनु भएको हाम्रो वर्तमान अध्यक्ष बद्री केसीज्यू अनि प्यानलिस्ट साथीहरू, त्यसै गरी यस हलमा आसीन रहनुभएका सम्पूर्ण एनआरएनका अभियन्ता तथा शुभचिन्तकज्यूहरू, मैले थोरै एउटा मेरो गुनासो, सायद सबै साथीहरू गुनासो होला, हाम्रो हेमराज सरले आदरणीय नेपाल सरकारको प्रतिनिधि मन्त्रीज्यूलाई अनि जो उच्च कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सेसनमा तपाईँहरू नबसे पनि हुन्छ भनेर बाहिर पठाइदिनु भयो। त्यो एकदम मेरो गुनासो छ र सायद सबै एनसिसीका साथीहरू गुनासो हुनसक्छ, किनभने अहिलेको इस्युमा एनसिसी र आइसिसीको कनेक्टिभिटी भनेको एकदमै महत्त्वपूर्ण हो, जहाँ नेपाल सरकारको पनि एकदमै ठुलो रोल छ। अझ हामी भन्ने गर्छौँ युनाइट एनआरएनए, यसमा नेपाल सरकारको एकदमै ठुलो रोल छ युनाइट गर्नको लागि। त्यही भएर नेपाल सरकारको मन्त्री अथवा उच्च ओहदाको कर्मचारी हामी यहाँ चाहन्थ्यौँ, त्यो कुरा भएन। अर्को हामी सबैलाई अब एनसिसीलाई पनि खल्लो भएको कुरा सायद यहाँहरू सबैलाई भएको छ। यो अगाडि आसनमा एनआरएनका संस्थापक अध्यक्ष तथा पूर्व अध्यक्षहरूको उपस्थिति हुनुपर्थ्यो, यहाँ उपस्थिति हुनुपर्थ्यो, नभए पनि एउटा शुभकामना सन्देश पठाएर कार्यक्रम सफलताको शुभकामना दिनुपर्थ्यो, त्यो हामीले पाएका छैनौँ। पक्कै पनि एउटा एकदमै यो खल्लो विषय हो र उहाँहरूले विभिन्न मञ्चमा हेर्दाखेरि हामी एनआरएनलाई फुट्न दिन्नौँ, एनआरएनमा एकता चाहन्छौँ भन्ने, तर एक्सनमा चाहिँ एकदमै कम पाएको छु। यो एकदमै दुःखको कुरा हो। यदि एकता चाहने हो भने गरेर देखाउनु पर्यो, बोलेर होइन। त्यसै गरी अघि मैले थोरै जोडेँ, थोरै हाम्रो धेरै समस्या नभएको भने मैले सकभग टाइममै सक्नेछु, वरि नहुनु होला। अब हाम्रो एनसिसी आइसिसीको एकताको लागि नेपाल सरकार एकदमै ठुलो भूमिका छ र अहिले नेपालको यदि ओपनली भन्ने हो भने नेपालमा जुन एमाले र नेपाली काङ्ग्रेस जुन जोइन्ट गभर्मेन्ट छ त्यो भनेको यहाँ आइसिसीलाई मिलाउनको लागि एकदमै उपयुक्त टाइम हो यदि चाहने हो भने। मलाई कता कता लाग्छ सायद धेरै साथीहरूलाई होला, नेपाल सरकारले पनि यदि आइसिसीलाई युनाइट बनायो भने आइसिसीका यस्तो मुद्दाहरू लिएर अगाडि आउँछन् र हामी नेपाल सरकारले उसका मुद्दाहरू पुरा गर्न जानुपर्ने छ र हामीलाई एनआरएनलाई हाम्रो स्वार्थ अनुकूल घुमाउन पाउने छैनौँ र सदुपयोग गर्न पाउने छैनौँ भन्ने कता कता भएर पो हो कि होइन भने नेपाल सरकारको प्रतिनिधि जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेको जोइन्ट सरकार छ, दुई तिहाईको हाराहारीमा छ भने यस्तो अवस्थामा एनआरएनका अभियन्ताहरू, केन्द्रीय नेताहरू, विभिन्न ग्रुपमा भएका नेताहरू बोलाएर किन चित्तेबाट गर्न नसक्ने, खै त त्यो पहल नेपाल सरकारको तर्फबाट? यो कुरा मैले यहाँ मन्त्रीज्यूको अगाडि राख्न चाहन्थेँ, तर दुर्भाग्यवश मन्त्रीज्यू यहाँ हुनु भएन। सायद कुनै माध्यमबाट उहाँले सुन्नुहुन्छ होला। साँच्चै नेपाल सरकारले एनआरएनमा एकता चाहेको छ भने पक्कै पनि गोल्डन अपर्च्युनिटी हो र आशा गरौँ यसलाई उहाँहरूले पोजिटिभ रूपमा लिनुहुनेछ। अब म धेरै समय नलिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीले खास मैले चाहिँ आइसिसी र एनसिसी कनेक्टिभिटी भएको हुनाले त्यसकै अन्डरमा गएर थोरै कुरा गर्न चाहेँ। मलाई लाग्छ आइसिसी र एनसिसीको कनेक्टिभिटी बढाउनको लागि कम्तीमा पनि एनसिसीले गर्ने विभिन्न क्रियाकलापहरूमा कम्तीमा पनि केन्द्रीय प्रतिनिधित्वको सहभागिता हुन सक्यो भने विभिन्न एनसिसीमा पक्कै पनि त्यसले चाहिँ एनसिसीलाई उत्साह थप्नेछ। त्यहाँ चाहिँ ओहो हाम्रो आइसिसी छ है, हाम्रो अभिभावकहरू छन् है, यहाँ आउनुभएको छ, हामीलाई गतिविधि गर्नलाई एउटा उत्साह र प्रोत्साहन दिनुभएको छ भन्ने हुन्छ। यसमा ध्यान दिनु होला। साँच्चै एक्सनमा गर्ने हो भने, बोल्ने मात्रै हो भने त्यो केही गर्नु परेन। साँच्चै त्यसलाई गम्भीर रूपमा लिन अनुरोध गरेँ। त्यसै गरी धेरै साथीहरूले मलाई लाग्छ अरू साथीहरूले पनि सुनाउनु भएको छ, एनसिसीको एउटा अर्को समस्या भनेको एनसिसी धेरै एनसिसीहरू आर्थिक रूपमा सस्टेनेबल छैनन्, यो सबैलाई थाहा छ। त्यसमा अनि थोरै मेम्बरसिप बने बापत प्रत्येक एनसिसीहरूले सर्टेन एमाउन्ट केन्द्रलाई पठाउने गरेको छ, त्यो पनि हामी सबैलाई थाहा छ। हामीले एनसिसीहरूले चाहन्छौँ कि एउटा कम्तीमा पनि एउटा एनसिसीको एउटा कार्यकालमा सर्टेन एमाउन्ट त्यो एउटा स्पोर्टको लागि अथवा कल्चरको लागि सर्टेन एमाउन्ट केन्द्रले छुट्याइदियो भने यो एनसिसीलाई, जस्तै एनसिसी स्विडेनलाई एउटा कार्यकालको लागि 500 युरो चाहिँ है स्पोर्टको लागि अथवा कल्चरको लागि, कल्चरको प्रोटेक्सन अथवा डेभलपमेन्टको लागि भनेर कम्तीमा तपाईँले त्यस्तो गरिदिन सक्नुभयो भने त्यसले चाहिँ एनसिसीलाई लोकल लेभलमा गएर काम गर्नलाई एउटा हौसला प्रदान गर्नेछ र हाम्रो माथि अभिभावक हुनुहुन्छ, केही पऱ्यो भने भन्ने एउटा आत्मविश्वास गर्नलाई त्यसले सपोर्ट गर्नेछ। त्यो यहाँहरूलाई एकदम अनुरोध गरेँ। साँच्चै एनसिसी र आइसिसी कनेक्टिभिटी बढाउने हो भने यस्तै विभिन्न एनसिसी र आइसिसीको बिचमा भएका विभिन्न भर्चुअल मिटिङहरू कम्तीमा पनि सक्नुहुन्छ, महिनामा एकचोटि भएन भने कम्तीमा 4 महिनामा एकचोटि विभिन्न एनसिसीका अध्यक्षहरू अनि आइसिसी अध्यक्षज्यूहरू को कोही अब हाम्रो केन्द्रीय प्रतिनिधिहरू एउटा सबैलाई जोडेर भर्चुअल बैठक राखिदिनु होला। त्यसमा के के छन् एनसिसीका समस्या, के हुँदैछ भनेर एउटा चाहिँ तपाईँहरूले अपडेट लिनुभयो भने पक्कै पनि यो आइसिसी र एनसिसीको सम्बन्ध प्रगाढ भएर जानेछ र अहिलेको विकराल अवस्था आउने छैन। त्यही भएर भन्ने बेलामा भन्नुहुन्छ एनसिसी आइसिसीका पिलर हुन्, फाउन्डेसन हुन्, तर व्यवहारमा त्यो देखाउनु पर्यो। त्यो देखाउने बेला आएको छ। हामी सबै एनसिसीहरूले युनाइट एनआरएन देख्न चाहेका छौँ। त्यसमा तपाईँहरूले कसले कहाँबाट कसरी हुन्छ आफ्नो ठाउँमा लचिलो भएर कन्ट्रिब्युट गरेर युनाइट एनआरएन बनाउनलाई यो ऐतिहासिक जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ, तर बोलेर होइन गरेर। Thank you.
हामी यो डिस्कसन अलिक सजिलो होस् भनेर टपिक्समै जाउँ। तपाईँले भनेको म लास्टमा छलफल गराउने नै छु, तपाईँ राय दिनु होला धन्यवाद। र कृष्णजीलाई खास नलेजको क्षेत्रमा स्विजरल्यान्डबाट गर्न सक्ने विषयमा पोटेन्सियलको बारेमा अलिकति कुरा।
Thank you doctor साहब। सबैजनालाई नमस्कार। म सम्बोधनतिर गइनँ। म कृष्ण प्रसाद शिवकोटी, एनसिसी स्विजरल्यान्डको अहिलेको हालको अध्यक्ष तथा योभन्दा अगाडि दुई कार्यकाल मैले महासचिव पनि गरेको कारणले म पनि लामै समयदेखि यो क्षेत्रमा लागि परेको छु। म अलिकति टपिकभन्दा बाहिर गएँ, विशेष गरी बर्माको केसमा डाक्टर साहबले अघि रिक्वेस्ट पनि गर्नुभयो, आइसिसीको तर्फबाट 10 लाख रुपियाँ हामीले सहयोग गर्छौँ अहिले बर्मालाई परेको दुःखको घडीमा भनेर भन्नुभयो। त्यसमा हातेमालो गर्दै स्विजरल्यान्डको एनसिसीको तर्फबाट 1,50,000 रुपियाँ हामी चाहिँ सहयोग गर्न चाहन्छौँ। यदि मिल्यो भने त्योभन्दा माथि जान्छ, त्यो चाहिँ हामी कार्य समितिको मिटिङ राख्नुपर्छ। तर अहिले नै हामीले आइसिसी र अध्यक्षको सल्लाहबाट चाहिँ 1.5 लाख रुपियाँ हामीले तपाईँहरूलाई हातेमालो गर्ने प्रतिबद्धता प्लस हामीलाई कुन अकाउन्टमा कसरी पठाउने हो तपाईँहरूले जानकारी गराउनु होला। धन्यवाद। र टपिकको विषयमा जाँदाखेरि चाहिँ यो जुन हाम्रो ज्ञान र सिपको विषयको कुरा छ, यो हाम्रो अहिले एनसिसी स्विजरल्यान्डले के गरेको छ भन्दाखेरि ज्ञान र सिप नेपाल लैजानको लागि हाम्रो वान एनसिसी वान प्रोजेक्टकै रूपमा पनि ओरिएन्ट एक्सप्रेसको स्पेसको कम्पनीको मार्फतबाट जुनको चाहिँ चेयरम्यान हाम्रो भाइस प्रेसिडेन्ट राकेश चन्द्र प्रजापतिज्यू हुनुहुन्छ, उहाँले धेरैजना इन्जिनियर साहबहरूलाई चाहिँ नेपालमा चाहिँ इम्प्लोइ गराउनु भएको छ र त्यो प्रोजेक्टले अहिले नै मेमा पिको स्याटेलाइट 2 चाहिँ लन्च गर्दैछ नेपालको नामबाट। त्यो प्रोजेक्टमा हामीले सहयोग गरेका छौँ भनेको तपाईँहरू कुरा मात्र गरिराख्नु भएको छ, हामीले चाहिँ काम पनि सुरु गरिसक्यौँ भन्न चाहन्छु म यसमा चाहिँ, किनभने हामीले योभन्दा अगाडि चेक रिपब्लिकमा आएर हाम्रो राकेश चन्द्र प्रजापतिज्यूले यो विषयमा कुरा पनि गर्नुभएको थियो होइन। यो नलेज कन्फरेन्समै उहाँको चाहिँ एउटा सानो छोटो स्पिच पनि थियो, तपाईँहरूलाई थाहा छ त्यसको विषयमा, तपाईँहरू विज्ञ हुनुहुन्छ। र बाँकी एनसिसी स्विजरल्यान्डलेमा भएको अहिलेको प्रब्लम भनेको मेन भनेको मेम्बरसिपमा एमआइए सिस्टमबाट हामीले मेम्बरसिप खुलाइसक्यौँ। अब हामीलाई मेम्बरहरूले फोन गरेर सोध्नुहुन्छ, अर्को पनि लिङ्क आएको छ यहाँ, यहाँ चाहिँ फ्रीमा बन्न पाइँदो रहेछ, तिमीहरूकोमा पैसा तिर्नुपर्छ है। अब उतातिरको फ्रीमा बनेर मेम्बर बनिदिनु भयो भने एनसिसी स्विजरल्यान्डले त्यसलाई लिगलाइज गर्ने कि नगर्ने, फ्रीमा मेम्बर बनाएर हामीले एनसिसी कसरी चलाउने हो त्यो पनि हामीलाई अलिकति गाह्रो छ है। हाम्रो एनसिसीको आय स्रोत भनेकै त्यही एउटा ठुलो हाम्रो मेम्बरसिप मात्रै हो। अझ एनसिसी स्विजरल्यान्डमा त के सजिलो छ भने भन्नुहुन्छ भने हामीलाई कुनै बेला यस्तो भइपरि आउँदाखेरि, आपद विपद पर्दाखेरि एनसिसी स्विजरल्यान्डले धेरै राम्रो रकम उठाउँछ। तपाईँहरूलाई थाहा छ, अवगत छ त्यो कुरा। हामीले भूकम्पको बेलामा पनि धेरै राम्रो सहयोग गरेका थियौँ, बाढी पीडितको विषयमा पनि सहयोग गरेका थियौँ। अहिलेको केसमा पनि हामी अगाडि छौँ। म सबै एनसिसीका प्रेसिडेन्टज्यूहरूलाई यो अहिलेको बर्माको केसमा पनि हातेमालो गरौँ, भोलि यस्तो आपद विपद हाम्रो एनसिसीमा पनि पर्न सक्छ भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। बाँकी कुरा म तपाईँहरूको क्वेसन अनुसार म आउने नै छु। Thank you doctor साहब टाइमको लागि।
Thank you Krishnaji. यो म्यानमारमा अर्थक्वेकमा परेकोलाई 1,50,000 भन्नु होइन, त्यसको लागि फेरि एकचोटि ताली। अरू कोही एनसिसीहरू अथवा इन्डिभिजुअल साथीहरू हुनुहुन्छ भने यहाँहरूले आफ्नो कन्ट्रिब्युसन एनाउन्स गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ हामी अनुरोध गर्छौँ। अर्को एउटा कुरा चाहिँ अब नेक्स्ट 17औँ हाम्रो ERC तपाईँहरू कसैले होस्ट गर्न चाहनुहुन्छ भने पनि हामीले भोलि डिक्लेरेसन लेख्नुपर्ने हुन्छ। त्यस्तो सोचाइ बनाउनु भएको छ भने पनि यहाँहरूले यो फोरममा प्रस्ताव राख्न सक्नुहुन्छ। बोलिसक्नुभएको साथीलाई पनि मन छ भने फेरि तपाईँहरूले पछि अवसर पाउनुहुन्छ, होइन भने त्यस्तो तपाईँहरूले होस्ट गर्न चाहनुहुन्छ भने यहाँ प्रस्ताव गर्नुहोला। एउटा मात्रै होस्ट भयो भने हामीलाई सजिलो भइहाल्यो, एउटाभन्दा बढी भयो भने हामीले फेरि त्यसलाई डिसिजन गरेर भोलि हामी चाहिँ निर्णय गर्छौँ। अब हामीले नलेज इन्भेस्टमेन्टको धेरै कुरा गऱ्यौँ। अब क्यापिटल इन्भेस्टमेन्टको मैले राम्रो इक्जाम्पल देखेको जर्मनी नै हो। जर्मनीमा देखेको दुईवटा, त्यो नेपालभित्रै पनि अब हाम्रो अस्ति शेषजीले भन्नुहुन्थ्यो यो के अरे तिन तिनजना यो उच्च स्तरीय समिति जर्मनीमै छन्, अनि जर्मनीमै एनआरएनसीमा समस्या छ भन्ने कुरा उठाउनु भएको थियो। त्यहाँ त हाम्रा दुईवटा पूर्व अध्यक्ष, संरक्षक, अब अहिले त्यहाँको नमुना चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट, होटल व्यवसायहरू, त्यो मोडालिटी अरू देशमा कसरी सिकाउने हो त्यसमा अलिकति फोकस भएर चाहिँ आफ्नो कुरा राख्नु म सन्तोषजीलाई अनुरोध।
धन्यवाद हेमराजजी। म आफै आरसी भएको बेलामा मेरै अध्यक्षतामा घोषणा गरेको यो 16औं क्षेत्रीय भेला माल्टामा आज सम्पन्न हुन लागेको छ। मलाई आशा थियो अस्तिको ओपनिङ सेसनमै शुभकामना दिन पाउँछु भनेर, त्यति बेला मौका मिलेन। अहिले यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजक माल्टाले गरेको प्रतिबद्धता पुरा गरेकोमा बधाई पनि दिन चाहन्छु। अब दुईजना अध्यक्ष भन्नुभयो, झन्डै 2.75 तिनजना अध्यक्ष भने पनि हुन्छ जर्मनीमा। हामीले 2005देखि जस्तो लाग्छ जर्मनमा कलेक्टिभ इन्भेस्टमेन्टको प्र्याक्टिस सुरु गरेको। मलाई लाग्छ कुमारजी जीवादाईहरूले गर्नुभन्दा अगाडि सम्भवतः मैले नै आफैले एउटा रिसाइक्लिङ भन्ने नामको एउटा कम्पनीमा हामी चारजना साथीहरू मिलेर कलेक्टिभ इन्भेस्टमेन्टको प्रक्रिया सुरु गरेका थियौँ। रेस्टुरेन्टको फ्रेन्चाइज हो। त्यसपछि साथीहरूले होटल सुरु गर्नुभयो र त्यो प्रक्रिया निरन्तर अगाडि बढ्दै गयो र स्विजरल्यान्डमा भएको मलाई लाग्छ त्यो क्षेत्रीय भेलापछि होटल व्यवसायलाई अलिक ठुलो फड्को मार्ने मौका मिल्यो। त्यसपछि जीवा दाई जर्मनीमा आउनुभयो, कुमारजीहरूसित मिलेर होटल व्यवसाय सुरु गर्नुभयो र अहिले यतिखेर जर्मनमा सबैभन्दा बढी फस्टाएको बिजनेस भनेको होटल व्यवसाय नै हो, त्यसमा कुनै दुईमत छैन। हामीले पनि हेमबर्गमा त्यो कलेक्टिभ बिजनेसको काम सुरु गरिसकेपछि थुप्रै अन्य साथीहरूले पनि संयुक्त लगानीबाट के गर्न सकिने रहेछ, त्यसमा पुँजी मात्रै होइन अनुभव र श्रम पनि सेयरिङ गर्न मिल्दो रहेछ भनेर उहाँले जानकारी प्राप्त गर्नुभयो र आजको दिनमा झन्डै 6-7 वटा सफल व्यवसायी कम्पनी ग्रुपहरू अहिले त्यहाँ एक्जिस्टिङ छन्। हाम्रो अनुमानमा झन्डै 800 भन्दा बढी व्यवसायीहरू जर्मनीमा हुनुहुन्छ। अधिकांशको भनेको रेस्टुरेन्ट होटलमै हुनुहुन्छ, केही साथीहरू फरक विधामा पनि हुनुहुन्छ। सम्भावना अपार छ, तर त्यसका लागि प्राप्त आवश्यक पर्ने कानुनी र व्यावसायिक ज्ञानको अभावमा थुप्रै साथीहरू अझै पनि छुट्नु भएको छ र केही ठुला लगानीकर्ताहरूले मात्रै त्यो कलेक्टिभ इन्भेस्टमेन्टमा लागेको हुनाले सानो पुँजी भएका साथीहरूलाई समेट्ने खालको अहिलेसम्म त्यस्तो कुनै ठोस कार्यक्रम देखिँदैन। यदि हामीले सानो लगानी भएका साथीहरूलाई पनि समेट्ने र म व्यवसायी हुँ, इन्टरप्रेनर हुँ भन्ने भावना यदि हामीले उहाँहरूलाई दिन सक्ने हो भने यसको अझै ठुलो सम्भावना छ। र विशेष गरी म भन्नै पर्छ, हामीले प्रवासी नेपाली मञ्च भन्ने छ, त्यसको एउटा अन्तर्राष्ट्रिय लगानी विभाग छ र त्यसको पनि म प्रमुख हुँ। हामीले त्यसमा अहिले भर्खरै 1.5 अर्ब रुपियाँ बराबरको एउटा इन्भेस्टमेन्ट कम्पनी बनाएर अगाडि जाने भन्ने हामीले काम सुरु गरेका छौँ। र त्यसको एउटा मूलभूत एउटा उद्देश्य के छ भन्दाखेरि संसारभरि छरिएर रहेका सानो पुँजी भएका मान्छेहरूले पनि नेपालको विकास र समृद्धिका लागि र म आफू इन्टरप्रेनर हुँ भन्ने आत्मसन्तुष्टिसहित केही मुनाफा गर्ने गरी लगानी गर्न सक्ने वातावरण बनाउने भन्ने छ। मलाई लाग्छ यदि हामीले सानो पुँजीलाई प्राथमिकता दिएर जाने हो भने यसको अथाह सम्भावना छ भन्ने कुरा राखेँ अहिलेलाई। Thank you.
Thank you. म यो पुँजीको लगानीको सन्दर्भमा एउटा दोस्रो र अन्तिम एनसिसी मेरो मनले चाहेर दिएको, तर अरू सबै एनसिसीमा त्यो पोटेन्सियल हुनसक्छ। मैले चेकलाई नै दिएँ, किनभने त्यो थोरै भए पनि व्यावसायिक रूपमा त्यहाँ साथीहरू चाहिँ धेरै हुनुभयो हुनाले यो लगानीको क्षेत्रमा कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ युरोपभित्र अथवा नेपालमा।
धन्यवाद हेमराजजी। मेरो बोल्ने विषय चाहिँ ठ्याक्कै चाहिँ के भनेकोले म अझै पनि बुझिरहेको चाहिँ छैन। फेरि पनि सम्पूर्ण साथीहरू, सम्पूर्ण मान्यजनहरूलाई नमस्कार भन्न चाहेँ। नेपालमा लगानीको कुरा ठ्याक्क मलाई यो दिमागमा आएको थिएन, उहाँले भनेपछि भर्खर आयो, मैले भनिदिनु भनेको कुरा ठिक जोड्दैछु। मैले के भन्छ, गाउँमा केही गर्नुपर्छ, के नयाँ गर्नुपर्छ भन्ने एउटा हुटुटी हुन्छ नि, त्यो हिसाबले चाहिँ मैले गाउँमा बेसार खेती गरेको थिएँ। म यहीँ बाहिर पनि 6 वर्ष पहिला। त्यति बेला मिडियामा वैकुण्ठ रायमाझीले बेसार खेती विदेशमा रहेर पनि, वाह क्या बात, कति राम्रो मिठो सुने, मलाई पनि कति गर्व लाग्यो, my God, म त खुब बहुत गराएको छु नि जस्तो लाग्यो। लास्टमा के भयो, त्यो बजार पाइएन, अहिले मैले प्याकेटमा ल्याउँदै यहाँ दिएर चाहिँ कसैलाई गिफ्ट दिने, कसैलाई बेच्ने गरेर चाहिँ त्यसरी चलिरहेको छ। त्यस विषयमा मलाई धेरै आइडिया भएन, सायद आइडिया नभएर पनि त्यो मेरो फलप खायो कि जस्तो लाग्छ मलाई चाहिँ। मैले फलप खायो अन्त चाहिँ भनेको छैन, यहाँनिर भने मैले चाहिँ। यो प्रसङ्गमा मैले अलिकति चेक रिपब्लिकै अलिकति केही जोड्न चाहेँ। म आफै रेस्टुरेन्ट व्यवसायी भएको हुनाले मैले यो मुद्दा उठाउनुपर्छ जस्तो पनि लाग्छ। हुन त यहाँ नेपाल सरकारको मन्त्रीहरू हुनुहुन्छ, तर चाहिँ मलाई आशा छ हाम्रो बद्रीजी उहाँभन्दा अझै पावरफुल जस्तो पनि लाग्छ, किनभने उहाँको बोलेको कुराहरूमा पनि पोइन्टेड हुन्छ, बोल्दाखेरि पोइन्टेड बोल्नुपर्छ है साथीहरू। आज मैले चाहिँ धेरै देखेँ, यताको हाई गरेको देखेँ, विशिष्ट व्यक्तिहरू बोल्दाखेरि त्यो चाहिँ अलिकति हुन पोइन्टेड हुनु पऱ्यो। एनिवे, हाम्रो चाहिँ के भएको छ भन्दाखेरि लगभग 7 वर्षदेखि हामीहरू होटल रेस्टुरेन्ट व्यवसायीहरूले नेपालबाट मान्छे ल्याउन पाएका छैनौँ कुकहरू। तसर्थ हामीहरू हाम्रो आर्ची डाक्टर चिरञ्जीवी खड्काजी लगायत हाम्रो डाक्टर यादवराम पन्थीजी लगायत सम्पूर्ण साथीहरू मिलेर हामीले एम्बेसीमा कोअर्डिनेसन गरेर यहाँको गभर्मेन्टलाई चाहिँ नोटहरू पठाउन लगाइयो। हामीहरूले उहाँहरूले चाहिँ के भन्नुभयो भनेपछि नेपाल गभर्मेन्टले र यहाँको गभर्मेन्टले चाहिँ टेबल टक गरेको खण्डमा चाहिँ हामीले त्यो पर्मिसन दिन सक्छौँ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ म निर्वाचित भइसकेपछि अहिले नेपालमा गएर म परराष्ट्र मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पनि गएर म लगायत हाम्रो डाक्टर यादवराम पन्थीजी हामी गएर त्यहाँ चाहिँ अब एउटा ज्ञापन पत्र दियो। त्यसपछि हाम्रो परराष्ट्र सचिव अहिले सहसचिव हुनुहुन्थ्यो, अहिले सचिव हुनुभएको छ, राई के राई हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले चाहिँ इमेल पठाउँदा पनि खासै रेस्पोन्स भएको पाइँदैन, होइन? हामीहरूले पठाएको त पाइँदैन भने अनि सर्वसाधारणको के हाल होला। यसै गरी एम्बेसीसँग जोड्न चाहिँ ठ्याक्कै उस्तै उस्तै अहिले चाहिँ एम्बेसी लगभग 6 महिनामा यहाँका देशहरूमा चाहिँ कोअर्डिनेसन गर्ने हो भने दुःख सुख या चाहिँ जे छ यहाँको अपडेटहरू लिन पर्ने थियो होला, सायद एम्बेसीको जिम्मेवार हो कि जस्तो मलाई लाग्छ। मलाई त्यति थाहा चाहिँ हुँदैन यी कुराहरू, त्यति गहिरिँदैन, म गहिरिएर जाँदिनँ, अनि गएँ भने फेरि एकदमै गहिरानी पुग्ने मान्छे म चाहिँ अलिक साहित्य र सङ्गीतमा पनि रुचि राख्ने। हाम्रो आदरणीय व्यक्तित्व हिजो मिठो गीत गाउनुभयो, मलाई खुसी लाग्यो। म पनि एउटा सङ्गीतकर्मी पनि भएको हुनाले चाहिँ अलिकति सपोर्ट गर्न मलाई। एनिवे, टपिक बाहिर भएला, सरी क्षमा चाहन्छु। उहाँहरू आउनु नभए पनि उहाँहरूले चाहिँ एउटा भर्चुअल मिटिङ मार्फत पनि यहाँको अपडेटहरू लिने गर्नु पर्थ्यो जस्तो लाग्छ। तर चाहिँ उहाँहरूले चाहिँ सर्वसाधारण त के अब उस्तै पऱ्यो भने अब हामीहरूको पनि इमेल रिस्पोन्स नभएको जस्तो जस्तो फिल हुन्छ मलाई चाहिँ, होइन? तसर्थ हाम्रो त अब एम्बेसीले पक्कै सुन्दैन होला, सुने पनि उहाँलाई चाहिँ यो चाहिँ सुझाव दिन चाहन्छु र हाम्रो आइसिसी मार्फत यो चाहिँ हाम्रो समस्या त्यहाँ पुगोस् भन्न चाहन्छु। र यसै गरी अब धेरै नलिउँ होला, लामो म बोलेँ जस्तो लाग्यो। म चाहिँ सकौँ सकौँ जस्तो लाग्यो, किनभने चाहिँ मैले जति बोल्न थियो टाइम पाएको थिएँ त्यसमा ल अलिकति सबै बोरिङ भएको हुँदाखेरि चाहिँ मैले चाहिँ यो एनआरएनमा हिँड्दै गर्दा अलिकति यसरी मैले एउटा टपिक खोलेछु। हामीले चाहिँ यो एनआरएनमा लागिसकेपछि म प्राग भन्दा बाहिर थिएँ र एनआरएनमा हाम्रो कार्यक्रमहरू भइरहँदाखेरि प्रागमा हल नपाउने, खाना नपाउने समस्याले गर्दा हाम्रो डक्टर साहबहरू हामीहरू साथीहरू मिलेर चाहिँ एउटा रेस्टुरेन्ट चाहिँ अवधारणा बनाएर त्यहाँ ल्याइयो होइन। साथीहरूको सल्लाह अनुसार त्यो के भन्छ इन्डियन नेपाली लुम्बिनी रेस्टुरेन्ट छ, तपाईँलाई welcome पनि छ। यो विज्ञापन गरेको होइन, तर एनआरएन जस्तै समाजसेवाको लागि चाहिँ नै बनाएको रेस्टुरेन्ट भएको हुनाले मैले जोडेँ, किनभने चाहिँ म बाहिर थिएँ, मलाई आउने इन्ट्रेस्ट पनि थिएन, यसमा इन्ट्रेस्टको विषय पनि थिएन परागतिर आउने। तसर्थ चाहिँ कुनै साथीहरू आउनुहुन्छ भने परागमा welcome छ लुम्बिनी रेस्टुरेन्टमा भन्दै अब चाहिँ म बिदा हुन जाँदै जाँदै चाहिँ अलिकति यस्तो भाषण गरिरहँदाखेरि बोरिङ भएको देखेँ कि मैले चाहिँ केही साथीहरू हाई गरेको, म पनि हाई गरेँ है, फेरि अब तपाईँलाई मात्र भनेको, म पनि हाई गरेँ। त्यही भएर चाहिँ रमाइलो कुरा गर्दै मैले एउटा टुक्रा एनआरएनकै प्रसङ्गमा चल्दाखेरि चाहिँ तासी देले सेवारो नमस्कार, यही हो हाम्रो संस्कार, जिन्दगानी दर्पण छाया के छ खबर माया, जिन्दगानी दर्पण छाया के छ खबर माया। ल धन्यवाद।
Thank you. म अब चाहिँ यो अब आन्तरिक विषयमा छलफल गरिन्छ, तपाईँले एकदम मन फुकाएर गङ्गाजीले जस्तै कुरा गर्न पाउनुहुन्छ। त्योभन्दा पहिला चाहिँ अब नारायण फुयाङजीसँग स्पेसिफिक क्वेसन गर्न चाहेँ, किनभने गोर्खाको इस्युमा हामी धेरै छलफल गऱ्यौँ, त्यहाँ जानु परेन। सायद अब 200 वर्षको इतिहासमा त्यहाँ चाहिँ तेस्रो चौथो पुस्ताका नाति परनातिहरू चाहिँ चलिरहेछन् अहिले। ती बच्चाहरूको त्यहाँ इन्टिग्रेसन गर्न, हाम्रो भाषा संस्कृतिलाई बच्चाहरूमा चाहिँ ट्रान्सफर गर्न समस्याहरू के के छन्, अथवा कुनै ठाउँमा अब नयाँ ठाउँमा त्यहाँबाट सिक्नुपर्ने विषयहरू केही छन् भने नारायणजीले 2 मिनटभित्रमा।
Thank you so much. सर्वप्रथम त बेलायतका अध्यक्ष हितगाजीको सहमति लिएर मैले आज दुई चार शब्द बोल्न पाउँदा खुसी लागेको छ। Specially thank you for Hemrajji, Ramsharanji, Rojinaji, Mahesh Chandra Adhikari ji, हिजो कार्यकालिक सञ्चालिका हाम्रा प्रसन्न कणेलज्यू, एउटा हिजो युकेको नाम पनि एउटा लिन सक्नु भएन, हजुरहरू सायद युकेकै वरिष्ठ पोजिसनमा बसेर हो कि। Thank you so much. अब विषय 2003मा एनआरएन स्थापना भएको बेलायतै हो। सबै एनसिसीहरूलाई सबैलाई थाहा छ, थाहा हजुरहरूलाई अवगतै छ। हरेक कुराहरूमा आइसिसीलाई सहयोग गर्न सबैभन्दा बढी चाहिँ हर तर्फ चाहिँ बेलायतको एनसिसीले धेरै प्रयास गरेको छ। हरेक कोभिडको टाइममा होस्, अस्ति भर्खर बाढी पीडितको टाइममा होस्, बाढी पीडितको टाइममा हाम्रो इङ्ल्यान्ड राज्य समिति शम्भु हरियालको अध्यक्षतामा हामीले राम्रो रकम उठाएर चाहिँ आइसिसीले हस्तान्तरण गरेको थियो। त्यस्तै कोभिडको टाइममा नि त्यस्तै गरेको थियौँ। अहिले हाम्रो एउटा चाहिँ आइसिसीलाई एउटा मेरो चाहिँ एउटा सल्लाह सुझाव छ। बेलायतमा चारवटा राज्य छन्। एउटा स्कटल्यान्डमा हामीले घुम्ती सेवा हाम्रो दिवाकर पाण्डेज्यूको अध्यक्षतामा घुम्ती सेवा कार्यक्रम नेपाली पासपोर्टको लागि हामीले गरिरहेका छौँ। एटलिस्ट आयरल्यान्ड र नर्दर्न आयरल्यान्ड र वेल्सतिर पनि आइसिसीले के भूमिका यसले खेल्न सक्छ नेपाल एम्बेसी मार्फत, त्यो पनि हजुरले एउटा अलिकति स्पष्ट बनाइदिनु होला। अब त्यस्तै अब गोर्खाका विषयमा चाहिँ अघि धेरै कुरा उठिसकेका छन्, त्यसले मैले प्रश्न पार्नै परेन हजुरलाई। हरेक कुराहरू चाहिँ हामीले गैरावासी नेपाली सङ्घ युकेले हर समय अस्ति बद्रीजी हाम्रो अध्यक्षज्यू बद्रीज्यू आउँदाखेरि पनि हामीले यिनै कुराहरूलाई चाहिँ हामीले लिएर हिँडिरहेका थियौँ। हरेक व्यक्ति स्टुडेन्टको त्यस्तै प्रब्लम भइरहेको छ। अब कन्सल्टेन्सी तर्फबाट आइन्छ विद्यार्थीहरू, उनीहरूलाई बस्ने ठाउँ हुँदैन। हरेक अब लोकल समाजहरूलाई उनीहरूले गरिरहेका हुन्छन्।
त्यसले गर्दा पनि अलिकति हामीले चाहिँ नेपाल सरकारलाई नै अहिले मन्त्रीज्यू आउनुभएको भए चाहिँ यो कुरा अलिकति राख्नु पर्ने हुन्थ्यो। त्यस्तै चाहिँ अलि यसमा चाहिँ आइसिसीले, हाम्रो आइसिसी अध्यक्षज्यू र कार्य समितिले जति ध्यान जाओस्, नेपाल सरकारलाई झकझकाउने काम आओस्। त्यस्तै वर्क पर्मिटका इस्युहरू आइरहेका छन्, वर्क पर्मिटका धेरै प्रब्लमहरू भइरहेका छन्। ठुलो ठुलो रकम लिएर चाहिँ वर्क पर्मिटले मान्छेहरू रेस्टुरेन्ट बन्द गर्ने, अब हरेक फ्यामिली लिएर आएका हुन्छन्, व्यवहारिक तरिकाले भइरहेका छन्। यस्तै बालबच्चाहरूको विषयमा हाम्रो हेमराजीले मलाई भन्नु, हामीले चाहिँ हरेक सङ्घ संस्था, लोकल सङ्घ संस्थाले चाहिँ बच्चाहरूलाई आफ्नो भाषा कल्चर अहिले सिकाइरहेको छ। गैर आवासीय नेपाली सङ्घ अब स्कटल्यान्डले पनि अहिले पढाइको सुरुवात गरेको छ। हरेक सङ्घ संस्थाले चाहिँ बच्चाहरूलाई आफ्नो भाषा कल्चर, हाम्रा नाति नातिनीहरूलाई चाहिँ भोलि हाम्रो कसरी हिँड्ने, अगाडि बढाउने, हाम्रो यो हामी नेपाली सधैँ हौँ भनेर कसरी सिकाउने भन्ने कुराहरू चाहिँ लोकल समाजहरूले धेरै हामीलाई चाहिँ हेल्प, एनआरएन युके एनसिसीलाई चाहिँ हेल्प गरेकै गरेकै छ। त्यसले गर्दा चाहिँ जाँदा जाँदै मैले एउटा मेरो प्रस्ताव एउटा तिनवटा बुँदा मैले राख्न पाएँ, राख्छु हजुरसँग मार्फत। एकताको अभिवादको लागि एनसिसी र आइसिसीको सम्पर्क सञ्चालन श्रेष्ठ पार्न तीन प्रमुख उपायहरू छन्। त्यसले डिजिटल सञ्चार सम्पर्क सुधार, एनसिसी आइसिसीको सहज सदस्यताको लागि एकीकृत डिजिटल प्लेटफर्म र नियत सञ्चालन प्रहर आवश्यकता छ। दुईमा नीति संयोजन र रणनीतिक सहकार्य, साझा उद्देश्य प्राप्त गर्न एनसिसी र आइसिसीले नीति संयोजना गर्दै संयुक्त निर्णय निर्माण प्रक्रिया अघि बढाउनु पर्दछ। तिनमा सांस्कृतिक समुदाय र सहभागिता उठाउन आपसी विश्वास र एकता मजबुत बनाउन सांस्कृतिक उदान ज्ञान र साझेदारी सामाजिक सेवा कार्यक्रम गर्न सञ्चालन गर्नुपर्छ। त्यस्तै अर्को कुरा चाहिँ आइसी बेलायतको एनसिसी त्यति अलिकति स्पष्ट अलिकति भएको छैन, अलिकति कम्युनिकेसनमा हाम्रो आइसिसी अलिकति एनसिसी त नभएको जस्तो मैले महसुस गरेको छु। यसमा पनि हजुरहरूको चाहिँ एउटा चाहिँ जिज्ञासा जाओस्। र अर्को जाँदा जाँदै चाहिँ हजुर अब अहिले प्यारालाल कमिटी बनेको छ, एकदम अहिले उहाँले भर्खरै भन्नुभएको छ। अब अहिले हामीले जुन 11 तारिकबाट हामीले हाम्रो यो सदस्यता खुलाएका थियौँ, त्यसमा अब अहिले म्याक्सिमम् भएको भए I think 20-25 जनाभन्दा बेलायतमा अहिले भएको छैन। त्यसले गर्दा यसलाई कसरी अगाडि बढाएर लिएर जाने, कतिपय कुराहरू साथीहरूले भनिरहेको छ, उसलाई फ्रीमा गरिरहेको छ, हाम्रो यस यो तपाईँहरूको 10 पाउन्ड भन्ने कुराहरू पनि आएको छ। हिजो भर्खरै प्यारालाल कमिटीबाट हाम्रो कार्यक्रम सञ्चालन हुँदा हुँदै पनि 3-4वटा कल मलाई उताबाट आएको थियो, मैले त्यसको रेस्पोन्स त दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ यसलाई कसरी सुदृढीकरण गर्ने, एकताको मार्फत कसरी हिँड्ने भन्ने चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ अलिकति गहन विचार गरियोस्। Thank you so much. Thank you. म नारायण फुयाल, म एक्चुअली बेलायत लेस्टरबाट हो। Thank you.
Thank you. हाम्रो तिनजना एनसिसी हुनुहुन्छ। बेल्जियम र नेदरल्यान्डको साथीहरू अलि धैर्य रहनुहोला। तपाईँहरूलाई यो हाम्रो अन्तिम टपिक्स, हट टपिक्समा तपाईँहरूबाटै सुरु गर्ने आशाले मैले तपाईँलाई राखेको, किनभने यसो इपिसेन्टर कहिले बेल्जियम कहिले युके त्यतै त्यतै छ, कहिलेकाहीँ नेदरल्यान्ड पनि। त्यो भएर मैले अन्तिममा राखेको, अन्तिम त्यसलाई अन्यथा नलिनु होला। अब दुईवटा कुरा रिमाइन्डर, एउटा अध्यक्षज्यूबाटै मैले माइक दिन्छु, अर्को चाहिँ फेरि पनि म रिमाइन्ड गरौँ, तपाईँहरूले 17औँ युरोपियन कन्फरेन्स होस्ट गर्न चाहनुहुन्छ भने यहाँ प्रस्ताव राख्नुहोला। म त्योभन्दा पहिला अध्यक्षज्यूलाई माइक दिन्छु।
साथीहरू, म यहाँ के भन्न चाहेँ भने अस्ति कम्बोडियामा एसिया पेसिफिक रिजनल मिटिङ भइरहेको थियो। अनि एसिया पेसिफिक रिजनल मिटिङको अन्तिम दिन कम्बोडियाका अध्यक्षज्यूले हामी त्यहाँका साथीहरूलाई खाना खानको लागि उहाँको रेस्टुरेन्टमा बोलाउनु भएको थियो। जापानका साथीहरू फर्कनुभन्दा 1-2-3 घन्टा अगाडि के रहेछ त कम्बोडिया यसो घुम्नु पर्यो भनेर हामीले त घुम्न भ्याएनौँ, साथीहरू एउटा बस लिएर घुम्न जानुभएको थियो। र त्यो बिचमा के एउटा खबर थाहा पाउनु भएको छ भने कम्बोडियामा एकजना व्यक्ति दुइटै किडनी फेल भएर बसिरहनु भएको थियो।
उहाँको उपचार गर्नको लागि पैसा केही नभएर काम्बोडियाको साथीहरूले दुई चार पैसा दुई चार पैसा उठाएर हप्ताको 2 दिन चाहिँ डायलिसिस गरेर आइरहनु भएको रहेछ। त्यो दुःख थाहा पाएर त्यो बसमा घुम्न जानुभएको साथीहरूले आफूले इन्जोय गर्ने पैसाबाट काटेर $700 कलेक्सन गरेर ल्याउनु भएको छ। हामी रेस्टुरेन्टमा बसिरहेका थियौँ, त्यो व्यक्तिलाई $700 दिनु पर्यो भनेर ल्याउनु भयो। हामी यति खुसी भयौँ कि अनि त्यही कार्यक्रमबाट हामीले फेरि 150 150 डलर त्यहाँ टपअप गर्न थाल्यौँ। अन्तिममा $2000 उठाएर त्यो व्यक्तिलाई हामीले डायलिसिस गर्न र घर पठाउनको लागि सहयोग गऱ्यौँ। मैले यो प्रसङ्ग किन यहाँ जोड्न लागेको छ भने हाम्रो नेपाल यसै भएर जीवित छ। नेपालमा जतिसुकै पीडा परोस्, जतिसुकै जे होस्, एक आपसमा छरछिमेकीलाई हामीले सहयोग गर्छौँ। यहाँ अहिले साथीहरूले हेर्नुहोस्, पोर्तुगलमा मात्रै 20 महिनामा 33वटा सबको म्यानेजमेन्ट गर्नुभएको छ। त्यो हरेक एनसिसीमा त्यही छ, मध्यपूर्वदेखि लिएर सबै ठाउँमा। हामीले त्यो धेरै पैसा भएर गर्न सकेका हो र ठुलो मन भएर हामीले गर्न सकेका छौँ। सबै एनआरएनलाई मेरो सलाम छ, यहाँले चाहिँ सालुट गर्न चाहन्छु। यो विषयमा मैले अहिले फेरि किन जोड्न चाहेँ भने म्यानमारमा भुइँचालो गइरहेको छ, थाइल्यान्डमा भुइँचालो गइरहेको छ। तपाईँ हामी यहाँ कार्यक्रम गर्दाखेरि हाम्रो मन दुखिरहेको छ, रोइरहेको छ। यहाँ फेसबुकमा फोटो हेरिरहेका छौँ, हाम्रा नेपालीहरूको घर भत्किएर त्यहाँ चाहिँ बस्ने ठाउँ नभएर अभाव भइरहेको छ। 15जना नेपालीहरू एनआरएन, त्यहाँ 150जना भन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको छ। नेपाली मूलका मान्छेहरू एनआरएनहरूको 15जनाको त मृत्यु नै भइसक्यो, धेरैजनाको सुत्ने बासघाट छैन। अनि त्यहाँ साथीहरूले थाइल्यान्डदेखि लिएर त्यहाँ म्यानमारको साथीहरूले अब लत्ता कपडा आफ्नो घरमा जे छ त्यो लिएर गएर आज बेलुका सुताउने अनि त्यहाँबाट भात पकाएर खुवाउनेदेखि लिएर ती कार्यक्रमहरू अहिले तुरुन्तै सुरु गर्नुहोस् भनेर मैले थाइल्यान्डको साथीहरूलाई र म्यानमारको साथीहरूलाई भने र तपाईँहरूको विश्वासले केन्द्रबाट 10 लाख रुपियाँ हामीले घोषणा गऱ्यौँ। र त्यसमा एनसिसी का अध्यक्षज्यूहरूमध्ये पहिलो एकदमै कान्छो तर असाध्यै ठुलो भावना भएको स्विजरल्यान्डको अध्यक्षले 1,50,000 रुपियाँ घोषणा गर्नुभयो। म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। म यहाँ भएको साथीहरूलाई म के भन्न चाहन्छु भने मैले पनि त्यसमा अलिकति टपअप गर्छु। मैले 100 युरो त्यसमा म टपअप गर्न चाहेँ। र अहिलेका यहाँ एनसिसीका रिप्रेजेन्टेटिभहरू यहाँ साथीहरू हुनुहुन्छ, म हेमराजलाई भन्छु माइक साथीहरूलाई दिनुहोला, जति सकिन्छ $5, $10, $20 टपअप गरिदिउँ हलबाट र एउटा सन्देश दिउँ कि म्यानमारसँग हामी सँगै छौँ, म्यानमारको दुःखमा हामी सँगै छौँ, एनसिसी सँगै छ, आइसिसी सँगै छ र यत्रो ठुलो समाज यहाँ हामी जम्मा भएका छौँ र यहाँबाट एउटा चाहिँ मेसेज दिन मन लागेको छ। त्यस कारणले यहाँ एनसिसीका अन्य अध्यक्षहरू, तपाईँहरू भनेको लिडर हो, तपाईँहरूले गएर आफ्नो एनसिसीमा निर्णय गराउन सक्नुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, केही न केही रकम चाहिँ म घोषणा गर्नलाई एनसिसीका अध्यक्षहरूलाई घोषणा गर्नको लागि म अनुरोध गर्छु र हाम्रा पदाधिकारी साथीहरूलाई पनि केही न केही रकम घोषणा गर्नको लागि म अनुरोध गर्छु। हेमराजजी, यो माइक चाहिँ यता हाम्रो ओलीबाट सुरु गरौँ।
म पनि अध्यक्षज्यू कि 100 युरो मेरोबाट म तर्फबाट पनि।
हजुर, उठेर बोल्नुपर्छ हो। ठिकै छ, धेरै। हजुर, thank you अध्यक्षज्यू। हाम्रो साँच्चीकै म्यानमारमा दुखीको छ। हामी नेपाली दाजुभाइ दिदीबहिनी हामी जहाँ बसे पनि एकपल्टको नेपाली सधैँको नेपाली भनेर हामीले त्यो मूल नाराको साथ हिँड्दै गर्दाखेरि आज हामी साँच्चीकै नेपालदेखि म्यानमारमा थाइल्यान्डमा यो भएको घटनाबाट एकदमै दुःख लागेको छ। त्यसैले गर्दा म आफ्नो तर्फबाट 100 युरो घोषणा गर्दछु। Thank you so much.
नमस्कार यहाँ सबैलाई। म स्विजरल्यान्डको आइसिसी मेम्बरको तर्फबाट प्राइभेट है, एनसिसीकोबाट भने 100 युरो मैले पनि दिएँ।
नमस्कार सबै महानुभावहरूलाई। म पनि विजयाबाट, स्विजरल्यान्डबाट मेरो पक्षबाट पनि 101 युरो म्यानमारको लागि हामी कम्युनिटीबाट।
मैले माइक किन दिएको पनि धेरैले सुन्नु भएन होला। अब दिपक ओलीजीको तर्फबाट 1 लाख नेपाली रुपियाँ।
म अध्यक्षज्यूलाई क्रस गर्नु भएन, 100 युरो।
100 युरो, thank you.
धन्यवाद। म पनि 100 युरो। मैले चाहिँ एनसिसी हङकङमा गइसकेपछि एनसिसीबाट गर्नुपर्ने कुरा पनि आफ्नै एसिया भएको कारणले गर्दा त्यहाँ पनि गर्नुपर्छ, 100 युरो।
मेरो व्यक्तिगत तर्फबाट पनि 100 युरो चाहन्छु। धन्यवाद।
Thank you उपाध्यक्षज्यू। अब सबै त्यही लाइनमा त होला नि, मेरो पनि त्यति नै भन्न चाहेँ।
यति नै दीपक ओलीजीले दिए।
धन्यवाद। म ज्ञानेन्द्र, मेरो तर्फबाट 100 युरो।
धन्यवाद। विपदमा हामी नेपालीहरूले सधैँ सहयोगको भावले नै हिँड्छौँ। मेरो तर्फबाट 100 युरो म भन्न चाहन्छु।